The super ममको बारेमा चाहिँ यो अब मेरो अन्तिम भर्सन हो यो है, अन्तिम चाहिँ इन्टरभ्यू हो। म यसबाट अब केही पनि इन्टरभ्यू दिन चाहन्न। दिनु पर्यो भने जुन दिन उहाँहरूले मेरो 25 लाखको स्टेटमेन्ट ल्याउनुहुन्छ, मलाई देखाउनुहुन्छ, यी तपाईँले खाएको रहेछ 25 लाख, तपाईँले जिताएको रहेछ 25 लाख भनेर ल्याउनु भयो भने अनि त्यसपछि बोल्नुपर्ने हो कि कहाँ गएर सजाय भोग्नुपर्ने हो कि, म त्यसको लागि रेडी छु। करुणा रिजालजी, तपाईँ मिडियामा आउनुभयो, तपाईँलाई बधाई छ होइन। तर मेरो सबै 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 दर्शकलाई म के भन्छु भने उहाँ एक नम्बरको फ्रड र झुटो मान्छे हुनुहुन्छ। उहाँले कसैको चरित्र हत्या गरेर उहाँ बदनाम गर्न खोज्दै हुनुहुन्छ। मलाई यति रङ, यति गलत बनाउनु खोज्नु भएछ हाम्रो प्रोग्राम कोअर्डिनेटरले। यो सबै उहाँको रिस, क्रोध र आक्रोश हो भन्न चाहन्छु। उहाँले मलाई बदनाम गर्नलाई यो सबै गर्दै हुनुहुन्छ। यदि त्यो डेटमा त्यहाँनिर 25 लाख रुपियाँ आएको रहेछ भने म तपाईँहरूसँग हात जोडेर मिडियाबाट सरी भनौँला, अँ हो रहेछ, मैले पैसा खाएर जिताएको रहेछु, मबाट गल्ती भयो भनौँला र म अर्को वर्षदेखि चाहिँ the super मम नगरौँला। त्यही भएर यस्ता आफूलाई ठुलो बनाउने र पुजना प्रधानलाई सानो बनाउने जस्ता कुरा, झुटा कुरा बोलेर मिडियामा नआउनुहोस् भन्न चाहन्छु म। तपाईँहरूको यो एभिडेन्स फुल छैन, यसको आधारमा तपाईँहरूले मलाई पैसा खायो जितायो भन्न पाउनुहुन्न। अनि एमीलाई म सक्दो कोसिस गर्नेछु जिताउने, बाँकी उसको एन्सरमा भर पर्छ, हो कि होइन? यो कुरा क्लियर छ नि त। मैले उसलाई कहाँ 100% जिताउँछु भनेको छु र? मेरो कोसिस हो, मैले उसलाई सक्दो चिज सिकाउने हो, सक्दो चिज भन्ने हो, तर उसको एन्सरमा भर पर्छ होइन। यो चाहिँ किन नभन्नुभएको त उहाँहरूले? अहिले चाहिँ तपाईँ मिडियामा छाइरहनु भएको छ, त्यो पनि मेरो कारणले हो, किनकि पुजना प्रधानको न्युज भएर चाहिँ तपाईँहरूको जिउजी गरेर मान्छेले चाहिँ आइरहनु भएको छ होइन, तपाईँको सपोर्ट लिन आइराख्नु भएको छ। त्यो चाहिँ किन भन्दा मलाई चिनेर हो नि त। पुजनाजी, मलाई मेरो हस्बेन्डले एकदम कुट्छ, एकदम विभिन्न आरोप लगाउँछ होइन, अनि मलाई जे पनि भनेर मुख छाड्छ, प्लिज मलाई जिताइदिनु, मैले मेरो बुढालाई देखाउनु छ भने। उहाँको घरको प्रब्लमले गरेर उहाँको बुढाले कुट्छ भनेर हामीले सुपर ममको ताज उहाँलाई लगाइदिने होइन नि। त्यो त उहाँको आफ्नो दक्षताले, आफ्नो क्वालिटीले उहाँले जित्नुपर्ने चिज हो नि त। यो तपाईँले एभरेस्ट ब्याङ्क भन्नुभएको छ, यो एभरेस्ट ब्याङ्क होइन, यो ईबाट स्टार्ट भएको छैन, आईबाट स्टार्ट भएको छ। त्यसैले यो चाहिँ इन्भेस्टमेन्ट ब्याङ्क हो है। इन्भेस्टमेन्ट ब्याङ्कको यो डेटको स्टेटमेन्ट झिकेर ल्याउनुहोस्, त्यहाँ कति मोटो रकम आएको रहेछ। जस्तो उहाँहरूको आरोप मैले 25 लाख खाएर चाहिँ जिताएँ भन्ने छ, यदि त्यो दिनमा त्यहाँ 25 लाख रुपियाँ आएको रहेछ भने मैले अस्ति पनि भनेको थिएँ, मैले आज पनि भन्दैछु, म सरेन्डर गर्छु। करुणाजीलाई मैले भनेको झुट बोल्नुहोस् तर लिमिटमा पच्ने गरेर। तपाईँले जुन आपच्य कुराहरू भन्नुभएको छ नि, मैले तपाईँको अफिसमा चाहिँ जागिर मागेँ रे होइन।
त्यो कुराहरू पनि मैले पनि सुनेको थिएँ।
पुजना प्रधानले तपाईँको, म युएसए गएँ, युएसए, युके, युरोप होइन, लन्डन सबै ठाउँमा घुमेर आएको मान्छे हो म। मैले तपाईँको अफिसमा चाहिँ त्यो 12-15 हजारको जागिर मागिराख्न जरुरी छैन। त्यसको प्रमाण हो यो। एक वर्ष भयो मेरो कम्पनी दर्ता भएको, केट्स इन्टरटेनमेन्ट। र यहाँ हेर्नुहोस् प्यान है, यो प्यान एक वर्ष दर्ता भइसक्यो। र मेरो कम्पनीबाट मैले अवार्ड प्रोग्राम गर्न पाउँछु, मैले ब्युटी पेजेन्ट गर्न पाउँछु, इन्टरटेनमेन्ट सम्बन्धी सबै प्रोग्राम गर्न पाउँछु, फिल्म बनाउनु पाउँछु, एड बनाउनु पाउँछु, सबै बनाउनु पाउँछु भन्ने यसमा विधान छ। यो कम्पनी दर्ता भएको एक वर्ष भयो। जनताको जान्न चाहन्छ ऋषिजीले मलाई बोलाउनु भएको थियो, उहाँहरू पनि आउनुहुन्छ भनेर होइन। म 2 घन्टा अगाडि पुगेँ त्यो जनता जान्न चाहन्छमा। 2 घन्टा कुर्दा पनि उहाँहरू कोही पनि आउनु भएन है। ऋषिजीले कार्यक्रम लम्बाइराख्नु भएको थियो उहाँहरू आउनुहुन्छ भनेर। 1 घन्टा भयो, 1.5 घन्टा भयो, उहाँ आउनु भएन होइन। अनि उहाँहरूले चाहिँ फोन ट्राई गर्दा पनि उहाँहरू कसैले पनि फोन नलाग्ने गरेर बस्नुभएको रहेछ। कोअर्डिनेटर किन भनेको भन्दा तपाईँले आफ्नो कोअर्डिनेटरले गर्नुपर्ने काम तपाईँले केही पनि गर्नुभएको थिएन है। अनि सो कल के अरे अर्गनाइजर किन भन्छु भने तपाईँले यो कार्यक्रममा 1 रुपियाँ पनि तपाईँले हाल्नुभएको छैन, हाल्नुभएको छैन। तर मेरो घरदेखि अफिससम्म आएको गएको र मेरो खाजा खाएको भनेर तपाईँले पैसा चाहिँ लिनुभएको छ है मसँग। हेर्नुहोस् यहाँ, यो पैसा चाहिँ उहाँले 11,540 है। त्यो प्रोग्रामको दिनमा चाहिँ करुणाजीको र मेरो हलमा झगडा परेको, पेपर खोसाखोस भएको र मैले आफ्नो नम्बर काउन्ट गरिसकेर विनर फर्स्ट सेकेन्ड थर्ड छुट्याइसकेपछि चाहिँ उहाँलाई पेपर फ्याँकिदिएको हो कि त्यहाँ। अब हाम्रो कमजोरी के भयो भने त्यसरी पेपर फाल्न नहुने, त्यो पेपरलाई चाहिँ आफ्नो प्रपर्टी बनाएर राख्नुपर्ने थियो। मेरो कमजोरी हो त्यो। म पनि रिसमा आएँ, उहाँ पनि रिसमा आउनुभयो होइन। उहाँको चाहिँ इन्टेन्सन नै मलाई फसाउने थियो, उहाँले फसाउनु भयो। गीता दाहालजीलाई एकदम धन्यवाद भन्न चाहन्छु।
कि उहाँले आफै भन्नुभएछ कि हो मैले नै हो पुजनालाई मलाई बाइक चाहिँदैन मलाई जिताऊ भनेको भनेर। अब मान्छेले कुरा के बुझ्नुहोस् भन्दाखेरि म कति सत्य छु र उहाँहरू कति झुटा हुनुहुन्छ त्यो बुझ्नुहोस्। अस्तिसम्म मलाई कन्टेस्टेन्टहरूले नै अफर दिएका थिए। मेरो पर्सनल लाइफमा तपाईँहरू कसैले पनि दखल दिन जरुरी छैन, पर्सनल टक गर्ने होइन, यहाँ the super ममको मात्रै टक गर्नुहोस्, the super ममको विषयमा न्याय माग्नुहोस्, अर्काको पर्सनल लाइफमा नछिर्नुहोस् तपाईँहरू। म पनि तपाईँहरूको पर्सनल लाइफमा छिरेको छैन, मेरो लाइफमा पनि नछिर्नुहोस् भन्न चाहन्छु म। यो उहाँले वान्टेडबाट पैसा ल्याउनु भएको रे होइन, यो उहाँकै साइन हो, अघिको साइन र यो साइन सेम छ होइन। यो उहाँले साइन गर्नुभएको हो। वान्टेडबाट उहाँले मलाई 10,000 दिनुभयो भनेर त्यो आफै राख्नु भएको छ होइन। तर यहाँ चाहिँ उहाँले के गर्नुभएको छ भने हाम्रो मास्टरनी म्याडम हुनुहुन्छ होइन, उहाँले चाहिँ रिसिभ विथ thanks from भनेर वान्टेडको नाम लेख्नुपर्ने ठाउँमा करुणा रिजाल लेख्नु भएको छ। हेर्नु है, उहाँ चाहिँ मास्टर डिग्री गरेको मान्छे हो है। उहाँ र म नै स्कुटर बुक गर्न गएको थियौँ। अनि कस्तो थियो भने मैले विभिन्न ठाउँमा चेक दिइरहेको थिएँ प्रोग्रामको, त्यो ब्याङ्कको स्टेटमेन्ट मैले हेर्न भ्याएको थिएन, त्यहाँ कति रुपियाँ पैसा छ भन्ने कुरा पनि मलाई थाहा थिएन। मैले उहाँकै अगाडि हाम्रो शैलेन्द्रजी हुनुहुन्छ, यो के अरे मियामा मोटर्सको, हाम्रो मियामा इलेक्ट्रिक बाइक हो के, अनि उहाँलाई मैले के भन्यो भने सर म तपाईँलाई चेक चाहिँ अहिले काटिदिन्छु, 2-3 गते 2-3 दिन उताको काटिदिन्छु हुन्छ, किनकि त्यहाँ पैसा छ कि छैन मलाई थाहा छैन भने म यसलाई पनि प्रुफ मान्दिनँ थिएँ। यो मेरो यस्तो यस्तो पेपर बनाएर ल्याउन मिल्छ, म पनि बनाएर ल्याउन सक्नु मान्छु, मान्नुहुन्छ तपाईँहरू होइन? अनि यो क्वेसनको कुरा गर्नुहुन्छ, क्वेसन मैले सबैलाई दिएको थिएँ भन्नु सक्थेँ नि त मैले होइन। यो 10वटा क्वेसन चाहिँ उसलाई दियो भन्ने कुरा भयो, मैले सबैलाई दिएको थिएँ भन्दाखेरि त के हुन्थ्यो त, म झुट हुन्थेँ नि त, मैले कसैलाई पनि दिएको थिइनँ। साँचो कुरा बोलेर आउनुहोस्, यस्ता झुटा वाहियात कुरा कसैलाई नपच्ने कुरा गरेर मिडियामा नआउनुहोस्, कसैलाई रुवाएर त्यो ब्ल्याकमेल, इमोसनल ब्ल्याकमेल गर्नु खोज्नु भइरहेछ, कसैको जीवनसँग खेलवाड गरिराख्नु भएको छ तपाईँले होइन। यसरी अर्काको कन्भर्सेसन चोर्न मिल्छ? मिल्दैन नि, यो त सिधै इलिगल हो नि। अर्काको मोबाइलबाट भिडियो खिचेर यो प्रिन्ट गर्न सक्ने मान्छेहरूले ब्याङ्कमा गएर त्यो दिनको त्यो डेटको स्टेटमेन्ट पनि ल्याउन सक्नुहुन्छ भन्ने मैले विश्वास राखेको छु। यत्रो ठुलो इलिगल गर्न सक्ने मान्छेले ब्याङ्कमा पनि गएर जे पनि गर्न सक्नुहोला। अनि अमृता शर्मा जसले चाहिँ 40वटा बेच्नुभएको छ 40,000को, जसलाई चाहिँ हामीले बेस्ट टिकट सेलर अवार्ड दिएका थियौँ, त्यो बाहेक जति पनि कन्टेस्टेन्टले टिकट लानुभएको छ उहाँहरूले फिर्ता ल्याउनु भएको छैन है। त्यही भएर यस्ता झुटा अफवाह के अरे मिडियामा नबोल्नु। आफूले के बोलेर के भने त्यो चाहिँ हाइड गरेर म कराएको र चिच्याएको मात्रै भिडियो बनाउनु भएको रहेछ होइन। उहाँको तर्फबाट आएको यो स्पोन्सर चाहिँ 45,000को हो टोटल, त्यसमा 10,000 चाहिँ उहाँले राख्नु भएको छ। त्यो बाहेक यहाँ जति पनि स्पोन्सर आएको छ त्यो चाहिँ मेरो रिलेसनले आएको है। यो प्रोग्राम चाहिँ मैले सक्सेस बनाएको हो। एक हप्ता अगाडिसम्म पनि हामीसँग स्कुटर किन्ने पैसा थिएन, हामीसँग टिभी किन्ने पैसा थिएन होइन। मैले त्यति बेला पनि भाउजूलाई के भनेको थिएँ भने तपाईँ र म 1-1 लाख झिकौँ होइन, त्योबाट टिभी र हाम्रो बाइकहरू किनिराखौँ, अनि पछि स्पोन्सरसँग उठेपछि तिरौँला नि, हामी मिलाउँला भन्दाखेरि पनि उहाँ मान्नु भएन कि। तपाईँले के भन्नुहुन्छ भने देश विदेशमा रहेका साथीहरू पुजना प्रधानलाई चाहिँ ट्रस्ट नगर्नु होला। म उहाँहरूलाई भन्दैछु, संसारभरि रहेका मान्छेहरूले करुणा रिजालसँग सहकार्य त के फ्रेन्डसिपसम्म पनि गर्ने विषयमा नसोच्नु होला। उहाँ त्यति फ्रड र त्यति झुट बोल्ने मान्छे हुनुहुन्छ। यमी कर्मचारीलाई जिताए भन्ने कुरा छ नि त। त्यही भएर अब चाहिँ यो टुङ्गिने चाहिँ उहाँहरूले मलाई 25 लाख खाएको देखाउनु पर्यो, अनि त्यसपछि मात्र टुङ्गिन्छ। यो सभापति त म हुनुपर्ने हो नि, तर करुणा रिजालजीले के भन्नुभयो भने होइन अर्गनाइजर टिमबाट सभापति बस्नु हुँदैन भन्नुभयो। त्यो किन भन्दा त उहाँलाई उहाँको कलेजको मान्छे सभापति राख्नुपर्ने रहेछ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँहरूले यति बेला विभिन्न सामग्रीहरू हेर्ने क्रममा एउटा पृथक र एउटा जल्दो बल्दो घटनामा आधारित यो सामग्री हेरिरहनु भएको छ। यहाँहरूले मोनिटरमा देखिरहनु भएको छ। आज हाम्रो समीपमा हुनुहुन्छ बहुचर्चित नायिका, त्यसमाथि पनि समाजसेवी र एउटा निडर महिला हाम्रो साथमा हुनुहुन्छ, नायिका पुजना प्रधान। उहाँले धेरै चलचित्रहरूमा अभिनय पनि गर्नुभएको छ। त्यसो त चलचित्र मात्र होइन, यति बेला मैले गीत सङ्गीतको सेरोफेरोलाई पनि केन्द्रित गरेर बोल्नै पर्छ। उहाँले धेरै नेपाली लोक तथा दोहोरी गीतमा अभिनय पनि गर्नुभएको छ। माझी दाई, पोखरा, फेवातालको लगायत धेरै धेरै गीतहरूमा यहाँहरूले मन पराउनु भएको नायिका हुनुहुन्छ आज मसँग।
संयोगवश आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। केही समय अगाडि अस्ति गएको वैशाख 29 गते सम्पन्न भयो सुपर मम नामक एउटा कार्यक्रम। यो कार्यक्रमको विषयमा मिडियातिर निकै चर्चा परिचर्चा रहेको छ। अहिले उहाँलाई चाहिँ अपारदर्शी रूपमा चाहिँ यो कार्यक्रमलाई सम्पन्न गर्यो र आर्थिक चलखेल भयो पुजना प्रधानबाट भन्ने किसिमको आक्षेपहरू पनि आइरहेका छन्। यो विषयमा विस्तृत के हो, वास्तविकता के हो, आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। दर्शक महानुभावहरू, यहाँहरूले प्रस्तुतिको समय अवधिहरूसम्म हेरेर साथ दिनुहोला र उहाँको यथार्थताबाट यहाँहरू प्रस्टिनुहुन्छ भनेदेखि यो सामग्रीलाई सबैमाझ पुर्याउनको लागि सेयर गरेर पनि साथ दिनुहोला, यो अनुरोध मैले गरेँ। पुजनाजी, यहाँलाई स्वागत छ।
हस्, thank you. अनि हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई मेरो नमस्ते।
आराम हुनुहुन्छ?
एकदम।
निकै दौडधुपमा हुनुहुन्छ है हिजो आज।
यस खासै यस्तो दौडधुप गर्ने इच्छा थिएन होइन, अब आउनु पर्यो, बाध्यता भन्नु पर्यो।
यहाँको त्यो दौडधुपको सार्थकता अथवा भनौँ इच्छा भनेको र इच्छा नभइकन एउटा बाध्यता भनेको सुपर मम कार्यक्रमले नै यहाँलाई त्यो बाध्यतामा रूपमा ल्याइदिएको हो।
हजुर हजुर। सुपर मम भन्ने अब यो नेपालमा पहिलोचोटि भएको नेसनल लेभलको कार्यक्रम हो the super मम होइन। अब यो हामीले प्रोग्रामलाई एकदम सक्सेसफुल बनायौँ। हामीले चाहिँ एउटा सर्ट टाइममा रेडी गरेको प्रोग्राम हो यो। 2 महिनाको तयारीमा चाहिँ हामीले त्यसरी एउटा ग्रान्ड प्रोग्राम दिन सक्यौँ, जुन चाहिँ सक्सेस पनि भयो र एकदम राम्रो पनि भयो। अनि राम्रो भएको भोलिपल्टदेखि चाहिँ अब यस्तो वाद विवादहरू आउन थाल्यो भन्नु पऱ्यो।
यो कार्यक्रमको कन्सेप्टबाट हामीले कुराकानीलाई अगाडि बढाउँ। कसरी यो कार्यक्रम सम्पन्न गर्ने यहाँले सोचाइ गर्नुभएको थियो?
मैले चाहिँ विगत 1 वर्षदेखि केट्स इन्टरटेनमेन्ट भन्ने कम्पनी चलाइरहेको छु। त्यहाँ चाहिँ हाम्रो जुम्बा डान्स, योगा अनि मुभी मेकिङ इभेन्टहरू गर्ने भनेर मेरो कम्पनी दर्ता छ होइन। अनि त्यहाँ चाहिँ अब बिहान मेरो 15-20 जना मम्मीहरू डान्स गर्न आउनुहुन्छ, I mean Zumba सिक्न आउनुहुन्छ र बेलुका इभिनिङमा चाहिँ 25-30 जना बच्चाहरू चाहिँ डान्स क्लास छ, दुई दुईवटा सिफ्ट छ, एक एक घन्टाको होइन। त्यसमा बच्चाहरू आउनुहुन्छ र बिहान डान्सहरू आउनुहुन्छ। अनि उहाँहरूलाई देखेर चाहिँ उहाँ मम्मीहरूको जोस, जाँगर, हौसला देखेर र उहाँ मम्मी बिहान आउने, उहाँहरूको बच्चाहरू बेलुका आउने भएको भएर चाहिँ उहाँहरूलाई देखेर मेरो दिमागमा एउटा कन्सेप्ट फुरेको हो the super मम भन्ने होइन। अनि यसलाई चाहिँ कसरी अगाडि बढाउने त, कसरी के गर्ने त भन्दा नेपालमा मिस नेपाल भइरहेछ, मिसेस नेपाल भइरहेछ, त्यस्तै अब चाहिँ हामीले the super मम भन्ने कार्यक्रमलाई पनि लिएर आएर यसलाई चाहिँ नेसनल लेभलमा पुर्याउनु पर्छ भन्ने मेरो सोचले यो प्रोग्रामलाई एउटा डिजाइन दिएको भन्नु पर्यो।
जुन यो डिजाइन, यो एउटा फरक उच्च कन्सेप्टलाई अहिले विवादमा धकेलिदिएको छ, विवादमा मुसिएको छ।
हजुर हजुर,
यो टिम वर्क नाम मैले यति बेला सम्बोधन गर्नै पर्छ, करुणा रिजालजी अहिले मिडियातिर सर्वत्र छाइरहनु भएको छ होइन।
छाइरहनु उहाँको चाहना पनि थियो त्यही।
उहाँहरू लगायत अन्य टिम चाहिँ कसरी बनेको थियो?
उहाँलाई चाहिँ मैले कार्यक्रम मेरो रेडी गरेर, मैले जब डकुमेन्टहरू सबै रेडी गरेँ, मेरो प्रपोजलदेखि लिएर मेरो प्याम्पलेटदेखि लिएर मेरो सबै डिजाइन भइसकेपछि चाहिँ उहाँले नै मलाई चाहिँ पुजनाजी केही मिलेर काम गरौँ न, हामी दुईजना मिलेर काम गरौँ न भनेको भएर चाहिँ मैले यो गर्दा चाहिँ उहाँ एउटा बच्चा हेरेर घरमा बसिरहेको मान्छे होइन, उहाँ टिचर हुनुहुन्थ्यो अरे, अहिले त हुनुहुन्न, उहाँ घरमा सीमित हुनुहुन्थ्यो। त्यही भएर चाहिँ मैले ठिकै छ नि त, मैले उहाँलाई भाउजू भनेर सम्बोधन गर्ने गरेको थिएँ। मैले ठिकै छ नि त भाउजू, मैले यस्तो यस्तो कार्यक्रम गर्न लागेको छु, आउनु तपाईँले के कसरी हेल्प गर्नुहुन्छ भनेर मैले उहाँलाई बोलाएको हो। अनि बोलाइसकेपछि चाहिँ अब हामीले चाहिँ सुरुमा चाहिँ मैले उहाँलाई के भनेको थिएँ भने अब कुनै पनि कार्यक्रम गर्नलाई पैसा चाहिन्छ होइन, पैसा चाहिने हुँदा चाहिँ भाउजू यस्तो यस्तो प्रोग्राम गर्न लाग्छु, तर सुरुवात गर्दा पछि हामीले स्पोन्सरसिप लिएर गरे पनि सुरुमा स्टार्टिङ गर्न त पैसा चाहियो। जसरी मेरो पाम्पलेट, यो प्रपोजल, डिजाइनहरू बनाउँदा मेरो अगाडि नै पैसा खर्च भएको थियो नि त होइन। अब त्यो सुरुवातै नगरिकन स्पोन्सरले त दिने कुरा भएन। अनि भन्दा मैले उहाँलाई चाहिँ म्यासेजमा तपाईँ अब मैले कार्यक्रम सुरु गर्ने भए भाउजू, त्यही भएर 50,000 तपाईँले झिक्नु, 50,000 म झिकेर चाहिँ अब हामी कार्यक्रमलाई अगाडि बढाउँ भन्दाखेरि उहाँले केही पनि एन्सर दिनु भएन होइन। अनि एन्सर नदिएपछि एक दुई दिनपछि उहाँ अफिस आउनुभयो, उहाँले मलाई दिन्छु पनि भन्नु भएन, मैले माग्दा पनि मागेन, काम अगाडि बढिरह्यो। बढिसकेपछि हामी एक दुईवटा स्पोन्सरसिप स्पोन्सरकामा गयौँ कि यो प्रपोजलहरू लिएपछि उहाँहरू एकदम एक्साइटेड भएर खुसी भएर वा यस्तो राम्रो नाम the super मम भनेर उहाँहरू एकदम खुसी हुनुभयो। खुसी भएर उहाँहरूले चाहिँ हामीलाई स्पोन्सर गर्ने प्रतिबद्धता गर्नुभयो होइन। गर्नुभएपछि चाहिँ उहाँलाई के भयो भने ओहो यसरी गर्न त सजिलो हुने रहेछ, इजी हुनुपर्ने रहेछ, अब म पार्टनरै बस्छु भन्ने कुरा भयो। अनि त्यतिखेर पनि मैले उहाँहरूलाई चाहिँ के भनेको थिएँ भने हामी पर्सन उहाँ बाहेक अरू पनि 2-3 जना हाम्रो पार्टनर हुनुहुन्छ यो प्रोग्राममा होइन। मैले चाहिँ के भने यो कन्सेप्ट मेरो हो, मेरो डिजाइन हो होइन, त्यही भएर प्रोग्रामको टोटल फाइदाबाट चाहिँ तपाईँहरू 3जनाले चाहिँ 20-20% लिने होइन, बाँकीको 40% चाहिँ म लिन्छु भन्ने कुरा भयो के। त्यो भइसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने होइन गरेपछि म 50-50मा गर्छु, पार्टनरसिपमा बस्छु भन्ने कुरा भयो। अनि त्यसो भए चाहिँ ठिकै छ, अरूलाई 20-20 दिउँला, तपाईँ र म चाहिँ 50-50 बसौँला भन्ने कुरा भयो। त्यो भइसकेपछि अब 50-50 पार्टनरसिप बस्ने भनेपछि सुरुमा त अलिकति केही इन्भेस्टमेन्ट त हुनु पर्यो नि, तर उहाँले त्यो चाहिँ गर्न चाहनु भएन कि, त्यो पैसै राख्न चाहनु भएन होइन। अनि त्यसपछि उहाँले अस्ति अब मैले उहाँहरूको यो के भन्छ यो आरोपहरूको यहाँ एकदम मैले उहाँले करुणा आरोपहरू मैले टिपेर ल्याएको छु होइन। झुट उहाँले अब मैले हिजोको उहाँहरूको भिडियो हेरेको थिएँ होइन, उहाँहरूले पुरै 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 झुट बोल्नु भएको छ होइन। अनि त्यही भएर चाहिँ के फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भने उहाँले जुन हलको कुरा गर्नुभएको थियो होइन, हल बुक गर्ने बेलामा चाहिँ मैले मेरो बुढालाई 1 लाख मागेर चाहिँ हल बुक गरेको भन्ने कुरा भयो। त्यति बेला पनि मैले के भनेको थिएँ भने भाउजू अब हल बुक गर्नुपर्ने भयो, त्यही भएर तपाईँले 50,000 झिक्नु, मैले 50,000 मसँग पैसा नभएको होइन है, म कलाकार हुँ, यो इन्डस्ट्रीलाई 15 वर्ष दिइसकेँ, मैले फिल्म बनाएको छु, मेरो अफिस छ क्याट्स इन्टरटेनमेन्ट भन्ने, जहाँ चाहिँ उहाँ रेगुलर आउनुहुन्थ्यो, जहाँ चाहिँ सुपर मम्मीको ट्रेनिङ हुन्थ्यो होइन। अनि त्यस्तो मान्छेलाई पैसा नभएर भनेर उहाँले जुन दोष लाउनु भएको छ त्यसको लागि मात्रै म आज आएको है। अनि उहाँले चाहिँ के भन्नुभयो भने होइन हाम्रो पर्सनल पैसा नहालौँ, बरु लोन लिएर हालौँ ब्याचमा भन्नुभयो। मैले चाहिँ मलाई त्यो ठिक लागेन, किन ब्याच लिएर हाल्ने होइन, होइन भाउजू तपाईँ र म 50-50 हालौँ न भन्दाखेरि त्यसो नगरौँ पुजना भनेर उहाँ आफ्नो पर्सनल पैसा काहीँ पनि हाल्न चाहनुहुन्न थियो है। अनि त्यसपछि उहाँले उहाँको हस्बेन्डलाई भन्नुभयो, उहाँको हस्बेन्ड पनि अफिसमा हुनुहुन्थ्यो। हामीले चाहिँ भोलिको दिनमा चाहिँ हामीलाई त्यो हल बुक गर्न ढिला भइसकेको थियो कि, किनभने 1 महिना हामीसँग टाइम थियो, त्यसले गर्दाखेरि हल बुक नगर्दा चाहिँ हलले डेट नदिने, डेट नपाउने जस्तो अवस्था थियो। अनि उहाँहरूले क्यास झिक्न नमानेपछि मैले पनि किन क्यास झिक्ने भन्ने जस्तो कुरा भयो। अनि त्यसपछि उहाँले उहाँको हस्बेन्डलाई भनिसकेपछि उहाँको हस्बेन्डले चाहिँ काहीँ फोन गरेर 1 लाख लिने र दिँदाखेरि चाहिँ 1,10,000 दिने शर्तमा उहाँहरूले पैसा माग्नुभयो होइन। मागिसकेपछि उहाँहरूले ल मिल्ने भयो, अब दिन चाहिँ 1,10,000 दिनुपर्छ, अनि भोलि चाहिँ हामी प्रज्ञा भवनमै भेटौँ भन्ने कुरा भयो। भेटौँ भनिसकेपछि हामी भोलिपल्ट प्रज्ञा भवन गयौँ, प्रज्ञा भवन होइन ब्याङ्क अफ काठमाडौँ गयौँ। प्रज्ञा भवनको त्यो भाउचर चाहिँ त्यहाँ काटेर जम्मा गर्नुपर्ने रहेछ कि। प्रज्ञा भवन गयौँ, प्रज्ञा भवन गएर भाउचर भर्न रेडी भएर पैसा मागेको, पैसा माग्दाखेरि फेरि उहाँहरूले के भन्नुभयो भने 1 लाख झिक्नुभयो, त्यहाँबाट 10,000 झिकेर लिनुभयो उहाँहरूले होइन। किन भन्दा होइन उसले पहिल्यै 10,000 लिन्छ अरे भन्नुभयो, जसले ब्याच लिने हो होइन। त्यसपछि 5-5 हजार चाहिँ हामीले हाल्नुपर्ने भयो, करुणाजी र मैले चाहिँ 5-5 हजार हाल्नुपर्ने भयो। त्यो हाल्न पर्ने भएपछि मैले त्यहाँ क्यास बोकेको थिइनँ, म चाहिँ एटिएम गएर अनि 5,000 ल्याएर अनि त्यसलाई 1 लाख बनाएर दिउँ कि भनेको उहाँले हामीलाई ब्याचमा पैसा मिलाइदिनु भएको, उहाँको हस्बेन्डले दिएको होइन है। फर्स्ट अफ अल यो कुरा क्लियर गरौँ होइन, उहाँले जुन जुन आरोप लाउनु भएको छ त्यसको हो यो। अनि त्यो 10,000 ब्याजमा उहाँले मलाई दिइसकेपछि उहाँको त्यो जसले ब्याजमा दिनुभएको थियो उहाँले आफ्नो 10,000 पहिल्यै लिनुभयो, 90,000 पठाउनु भयो नि त। 90,000 पठाइसकेपछि करुणाजी र मैले 5-5 हजार हालेर 1 लाख रुपियाँ बनाएर हामीले भाउचर भर्यौँ। भाउचर भरेर प्रज्ञा भवनमा लगेर बुझायौँ र बुझाइसकेपछि हाम्रो के भन्छ हल बुक भयो होइन। बुक भइसकेपछि चाहिँ हामी अगाडि बढ्यौँ के। यसरी चाहिँ यो भएको हो है कार्यक्रमको सुरुवात चाहिँ।
सुरुवात यसरी भयो। कार्यक्रम कसरी सम्पन्न भएको थियो? उहाँहरूको तर्फबाट त विभिन्न कार्यक्रम अवधिभरमा नै पनि केही हङ्गामा मचिएको थियो स्टेज पछाडि भन्ने किसिमको टिप्पणीहरू पनि छ।
यस्तो हो, उहाँको र मेरो, उहाँलाई चाहिँ कहिलेदेखि इगो भएको हो भन्दा उहाँको र मेरो झगडा फोटोसुटदेखि सुरु भएको हो होइन। झगडा भन्दा पनि मैले गरेको त होइन, उहाँले नै सुरु गर्नुभएको हो। जस्तो फोटोसुटको लोकेसन उहाँले नभनेर मैले मिलाउँदाखेरि उहाँ चाहिँ लोकेसनमा आएर यस्तो पनि लोकेसन हुन्छ यहाँ, उहाँ प्रोग्राम संयोजक उहाँ हो नि त, उहाँको कर्तव्य के हो त होइन। अनि त्यसपछि उहाँले त्यहाँ आएर पनि मसँग झर्किनु भयो, मैले रियाक्ट गरिनँ। यता कुकिङ सोको दिनमा पनि मलाई हाँस उठिरहेको थियो हिजो भन्दा, मैले चाहिँ एकदम पुजनाले चाहिँ एकदम चम्चाले खाना खाइरहेको थियो, मैले त्यही भएर गाली गरेको भने कुन मुखले भन्न सकेको होइन। जजहरू नआएसम्म कुनै पनि कन्टेस्टेन्टले आफ्नो खाना पनि खोल्नु भएको थिएन कि होइन। जजेस आइसकेपछि बल्ल मैले चाहिँ ल प्लिज तपाईँहरूको खाना रेडी गर्नुहोस् भनेको। त्यो बेलासम्म म चाहिँ पुरा डेकोरेसनमादेखि लिएर सबै मिलाउनमा बिजी थिएँ। मैले पानी खान भ्याएको थिइनँ, उहाँहरूको खाना खान्छु होला होइन। एकदम हिजोको उहाँहरूको इन्टरभ्यू चाहिँ एकदम टप टु बटम हुन्छ नि, एउटा एउटा वर्ड उहाँले झुट बोल्नुभएको छ होइन। त्यही भएर मैले चाहिँ अब उहाँले के के बोल्नुभएको छ त भनेर मैले यहाँ टिपेर ल्याएको छु, म त्यही अनुसार नै भन्न चाहन्छु। करुणाजीको झुट, तर करुणाजीलाई मैले भनेको झुट बोल्नुहोस् तर लिमिटमा, पच्ने गरेर। तपाईँले जुन आपच्य कुराहरू भन्नुभएको छ नि, मैले तपाईँको अफिसमा चाहिँ जागिर मागेँ रे होइन।
त्यो कुराहरू पनि मैले पनि सुनेको थिएँ।
पुजना प्रधानले तपाईँको म युएसए गएँ, युएसए, युके, युरोप होइन, लन्डन सबै ठाउँमा घुमेर आएको मान्छे हो म। मैले तपाईँको अफिसमा चाहिँ त्यो 12-15 हजारको जागिर मागिराख्न जरुरी छैन। र केट्स इन्टरटेनमेन्टमा मेरो 5 जना स्टाफ हुनुहुन्छ, जहाँ चाहिँ म बस्न पनि भ्याउँदिनँ होइन। तपाईँ आफै एउटा मुखले के भन्नुहुन्छ भने हामी पुजनाजीको अफिसमा गएको अनि त्यहाँ यस्तो भएको, एउटा मुखले त्यो भनिराख्नु भएको छ, अर्को मुखले मैले तपाईँको अफिसमा जागिर मागेँ भन्दै हुनुहुन्छ। कुन चाहिँ तपाईँहरू जित्न सक्नुहुन्छ, सत्यले जित्नुहोस् होइन, तर झुटो कुरा नभन्नुहोस् होइन। झुटले के पनि हुँदैन, झुटले के पनि हुँदैन। तपाईँले झुट, तपाईँ मलाई चिन्ने मेरो मिडियाको साथीहरू र मेरो इन्डस्ट्रीको साथीहरू, मेरो घर परिवार साथी सबैजना हुनुहुन्छ। त्यही भएर यस्तो आपच्य झुट नबोल्नुहोस् जसले चाहिँ तपाईँलाई असर गर्छ। तपाईँको भिडियो हेरेर मान्छे हाँस्छ, मलाई हेरेर हाँस्दैन होइन। म गुण कोलोनीमा बस्छु होइन, मेरो त्यही गुण कोलोनीको अपोजिटमा मेरो अफिस छ। अनि उहाँले अर्को कुरा के भन्नुभएछ भने मेरो मम्मीलाई चाहिँ उहाँले खर्च दिनुभयो अरे। कति हाँस उठ्दो कुरा। मेरो मम्मी जो केट्स इन्टरटेनमेन्टको प्रोपाइटर हुनुहुन्छ, उहाँलाई तपाईँले खर्च दिनुपर्छ, बरु तपाईँ आउँदा मेरो मम्मीले तपाईँलाई चिया खाजा बनाएर खुवाउनु भएको छ होइन। त्यस्तो बुढी मान्छेको नाम लिएर तपाईँ झुट बोल्ने, अर्काको पर्सनल लाइफको बारेमा कुरा गर्ने, तपाईँहरू यहाँ the super ममको बारेमा कुरा गर्न आउनुभएको, सुपर ममको लागि तपाईँहरूलाई न्याय चाहिएको हो भने सुपर मममा सीमित रहेर कुरा गर्नुहोस्, न कि तपाईँ पर्सनल लाइफतिर जानुहोस्। मैले तपाईँको पर्सनल लाइफको बारेमा मैले एउटा शब्द पनि कसैको पनि पर्सनल लाइफको बारेमा, हाम्रो जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरू कसैको बारेमा पनि मैले केही पनि पर्सनल कुरा गरेको छुइनँ। त्यही भएर तपाईँहरूलाई पनि मेरो पर्सनल कुरामा तपाईँहरूले इन्टरफियर गर्ने वा त्यसको विषयमा तपाईँहरू यसरी मिडियामा बोल्ने तपाईँहरूलाई कुनै पनि अधिकार छैन, नबोल्नुहोस्, त्यति भन्न चाहन्छु।
भनेपछि द्वन्द्व त यो पनि भएछ कि तिमीभन्दा म के कम आर्थिक रूपले म मजबुत छु भन्ने होइन, एउटा काम लाउने कुराहरूदेखि लिएर मम्मीलाई चाहिँ खर्च दिएका कुराहरू होइन, यस्ता पनि कुरा भएछन्।
हजुर हजुर, यति मैले त्यही त म हिजो हेरेँ, मलाई एकदम हाँस उठ्यो कि उहाँले अब उहाँहरूले सत्यताले जित्नु सक्नु भएन, त्यही भएर अहिले झुटो कुरा अप्नाइराख्नु भएको छ। इभन मान्छेलाई ल्याएर मिडियामा रुवाएर होइन के गर्न खोजेको त्यो? तपाईँहरू सक्नुहुन्छ सत्यले जित्नुहोस् होइन, सक्नुहुन्न भने चुप लाएर बस्नुहोस् न। किन मान्छेलाई बदनाम गर्ने, किन मान्छेको विषयमा झुटो कुरा बोल्ने, किन मान्छेलाई अफवाह फैलाउने? तपाईँले के भन्नुहुन्छ भने देश विदेशमा रहेका साथीहरू पुजना प्रधानलाई चाहिँ ट्रस्ट नगर्नु होला। म उहाँहरूलाई भन्दैछु, संसारभरि रहेका मान्छेहरूले करुणा रिजालसँग सहकार्य त के फ्रेन्डसिपसम्म पनि गर्ने विषयमा नसोच्नु होला। उहाँ त्यति फ्रड र त्यति झुट बोल्ने मान्छे हुनुहुन्छ।
अब यी कुराहरू भइगए, हामी फेरि पनि विभिन्न कुराहरूलाई वास्तविकतालाई खोतल्ने प्रयास गरौँला। जो नेपाली कलाकारिता क्षेत्रमा पुजना प्रधानको एउटा स्वच्छ छविलाई अहिले आएर यो the super ममको एउटा केसले अलिकति विवादित बनाएको छ होइन। यो घटनाको क्रम कसरी सुरुवात भएको थियो? कार्यक्रम धुमधामसँग सफल भइसकेपछि पनि भोलिपल्टबाट चर्किएको यो विवाद।
यस्तो छ, यो चाहिँ कस्तो हो भने मैले अघि भनिहालेँ, कुकिङ सोदेखि हाम्रो त्यसरी चाहिँ मनमुटाव सुरु भएको थियो होइन। मैले चाहिँ अब त्यसलाई माइनरली, अब यसरी ठुलो काम गर्दाखेरि टिममा गर्दाखेरि अलिअलि मनमुटाव त हुन्छ, तर हामीले त्यसलाई इग्नोर गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो सोच हो होइन। किनकि सानो सानो कुरामा चित्त दुखाएर सानो सानो झगडा गरेर त कार्यक्रम राम्रो हुँदैन नि त। त्यो भएर मैले त्यो चिजहरूलाई चाहिँ इग्नोर गर्दै गएँ। उहाँले चाहिँ त्यसलाई इस्यु बनाउँदै जानुभएछ। उहाँलाई इगो चाहिँ कहिलेदेखि भयो भन्दा हामीले चाहिँ the super ममको प्रेस मिट गऱ्यौँ होइन, अनि पत्रकार सम्मेलन गऱ्यौँ। त्यो पत्रकार सम्मेलन सकिसकेपछि सबैले चाहिँ पुजना प्रधानले ल्यायो the super मम, पुजनाको the super मम भनेर आयो। उहाँको नाम कहीँ कतै आएन। उहाँ चाहिँ अब सो कल्ड कोअर्डिनेटर र she is a so called अर्गनाइजर के नामको मात्र हुन्छ नि, उहाँ चाहिँ त्यो हुनुहुन्थ्यो यो प्रोग्रामको होइन। त्यसले गर्दाखेरि किनकि उहाँले मैले सो कल कोअर्डिनेटर किन भनेको भन्दा तपाईँले आफ्नो कोअर्डिनेटरले गर्नुपर्ने काम तपाईँले केही पनि गर्नुभएको थिएन है। अनि सो कल के अरे अर्गनाइजर किन भन्छु भने तपाईँले यो कार्यक्रममा एक रुपियाँ पनि तपाईँले हाल्नुभएको छैन, हाल्नुभएको छैन। तर मेरो घरदेखि अफिससम्म आएको गएको र मेरो खाजा खाएको भनेर तपाईँले पैसा चाहिँ लिनुभएको छ है मसँग। हेर्नुहोस् यहाँ यो पैसा चाहिँ उहाँले 11,540 है, उहाँले एक रुपियाँ पनि लिनुभएको छैन, मलाई केही पनि हिसाब किताब थाहा छैन भन्नुभएको थियो। उहाँले यहाँ 11,540 लिएर आफ्नो सिग्नेचर, यो उहाँको सिग्नेचर हो है, राम्ररी हेर्नुहोस् है, उहाँले लिएको यो किन भन्दा मैले यहाँ लेखेको छु आजको मितिसम्म करुणा भाउजूलाई दिनुपर्ने पैसा खाजाको, हलको र गाडी भाडाको सबै दिएको सकेको छु भनेर लेखेपछि उहाँले चाहिँ हिसाब किताब भने क्लियर हुनुपर्छ भनेर उहाँले यहाँ साइन गर्नुभएको छ। उहाँले लिनुभएको छ, मलाई एक रुपियाँ पनि दिनुभएको छैन है। यो हलको 5,000 भनेको चाहिँ त्यो बुक गर्दाखेरि जुन हामीले ब्याच तिरेको थियौँ 5,000 उहाँको 5,000 मेरो थियो होइन, त्यो शुद्ध जोडेर चाहिँ उहाँलाई मैले 11,540 रुपियाँ चाहिँ दिएको छु है। त्यही भएर झुटो नबोल्नुहोस् होइन, मसँग पनि तपाईँले जस्तै प्रमाण छ। यो चाहिँ हाम्रो प्रोग्रामको रफ हिसाब किताब हो होइन, जुन चाहिँ हामी एक एक हप्तामा बसेर गर्थ्यौँ र मैले प्रत्येकचोटि उहाँलाई हिसाबमा बस्दा चाहिँ भाउजू ब्याङ्कमा पैसा यति थोरै छ, त्यही भएर तपाईँ र म जब हाम्रो प्रोग्राम आयो एक हप्ता अगाडि, एक हप्ता अगाडिसम्म पनि हामीसँग स्कुटर किन्ने पैसा थिएन, हामीसँग टिभी किन्ने पैसा थिएन होइन। मैले त्यति बेला पनि भाउजूलाई के भनेको थिएँ भने तपाईँ र म एक एक लाख झिकौँ होइन, त्योबाट टिभी र हाम्रो बाइकहरू किनिराखौँ अनि पछि स्पोन्सरसँग उठेपछि तिरौँला नि हामी मिलाउँला भन्दाखेरि पनि उहाँ मान्नु भएन के। त्यसरी नगरौँ पुजना, बरु तपाईँको केट्सको नाममा चेक दिएर ब्याचमा नै 2 लाख रुपियाँ लिउँ भन्नुभयो। भाउजू म कम्पनीको नामबाट चाहिँ लिन्न, म त्यसरी चेक दिएर लिन्न, निकाल्ने भए तपाईँ र म निकालौँ होइन, नभए जे हुन्छ हुन्छ छोडिदिनु भने। अनि त्यो पनि उहाँलाई रिस भएको हो के।
उहाँहरूको एउटा टिप्पणी, यहाँले त्यो स्कुटर चाहिँ सोको लागि मात्र ल्याइयो भन्ने किसिमको टिप्पणीहरू पनि मैले पाएको थिएँ।
मैले त्यो पनि हेरेको थिएँ होइन, मैले यो पेपर लिएर आएको पक्नु है। कस्तो भयो भन्दा उहाँ र म नै सोको त्यो बुक गर्न गएको है, उहाँ र म नै स्कुटर बुक गर्न गएको थियौँ। अनि कस्तो थियो भने मैले विभिन्न ठाउँमा चेक दिइरहेको थिएँ प्रोग्रामको, त्यो ब्याङ्कको स्टेटमेन्ट मैले हेर्न भ्याएको थिएन, त्यहाँ कति रुपियाँ पैसा छ भन्ने कुरा पनि मलाई थाहा थिएन। मैले उहाँकै अगाडि हाम्रो शैलेन्द्रजी हुनुहुन्छ, यो के अरे मियामा मोटर्सको, हाम्रो मियामा इलेक्ट्रिक बाइक हो के, अनि उहाँलाई मैले के भन्यो भने सर म तपाईँलाई चेक चाहिँ अहिले काटिदिन्छु, 2-3 गते 2-3 दिन उताको काटिदिन्छु हुन्छ, किनकि त्यहाँ पैसा छ कि छैन मलाई थाहा छैन भने मैले उहाँकै अगाडि भनेको है। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि के अरे होइन म्याम आजको काटिदिनु भएन, पैसा छैन रहेछ भने म तपाईँलाई इन्फर्म गर्छु नि भन्नुभयो होइन। त्यो इन्फर्म गर्छु नि भनिसकेपछि हामी प्रोग्राममा गयौँ होइन। प्रोग्राममा गइसकेपछि हामीले बाइक लगेको थियौँ हलमा। हामीले चाहिँ कस्तो भने विनरलाई चाहिँ पुरा बाइकमा यसरी घुमाउने भन्ने हाम्रो प्लान थियो के। विनरलाई चाहिँ बाइकमा बसाएर यदि कुदाउनु आयो भने उहाँ आफैले कुदाउने, नत्र जसलाई कुदाउनु आउँछ उसले पछाडि राखेर घुमाउने भन्ने कुरा थियो होइन। त्यो भयो, हामीले हलमा बाइक लग्यौँ, हल त्यहाँ राख्न दिँदैन रहेछ भित्रपट्टि राख्न नदिएपछि उहाँहरूले बाहिरै सो गर्नुभयो, पानी परेपछि उहाँहरूले लिएर हिँड्नुभयो। अनि त्यसको भोलिपल्ट प्रोग्रामको भोलिपल्ट मैले के लेखाएको थिएँ भने गुड मर्निङ सर भने होइन। अनि इन्फर्म त गर्छु, उहाँले यो अगाडि के भन्नुभएको छ मैले इन्फर्म गर्छु भनेको छ होइन। ए यो भयो। अनि स्कुटरको दिन भन्नु है। अनि सर हामीले प्रोग्राममा घाटा लाग्यो अनि एमीलाई स्कुटर दिन सकेनौँ है, त्यो स्कुटर सो गर्न त लगेको थियौँ बट स्टिल हामीले बाई गर्न पाएको छैन भनेको त्यहाँबाट पैसा थियो कि थिएन, उसले लियो कि लिएन मलाई थाहा थिएन के। अनि मैले के भनेको छु भने अलिक टाइम पछि किनेर म इन्फर्म गर्छु भने हो नि त। मैले यो किनेन मैले दिन्न त भनेको छुइनँ नि त, म इन्फर्म गर्छु भनेको छु है।
भनेपछि त्यतिखेर चाहिँ प्रोग्राम घाटा लाग्यो, तुरुन्तै उपलब्ध गराउन नसक्ने होइन
सक्दिनँ भन्ने कुरा हो, मैले तुरुन्त दिनु सक्दिनँ, म 1-2 दिनमा तपाईँलाई चाहिँ मिलाएर इन्फर्म गर्छु भने हो। अनि त्यसपछि गएर मैले ब्याङ्कमा हेरेँ, हेर्दाखेरि पैसा भइसकेको रहेछ कि। हामीले चाहिँ अब टिकटको पैसा जम्मा गऱ्यौँ, अरू स्पोन्सरहरूको ल्याएर पैसा जम्मा गऱ्यौँ। त्यसपछि उहाँ शैलेन्द्रजीलाई मैले फोन गरेँ, पैसा लिनुभयो भनेर, पैसा लिइसके भनेपछि चाहिँ अनि मैले राज सरलाई बोलाएर जुन भाउचर मैले लिएको थिएँ बाइक किन्दाखेरि त्यो उहाँहरूलाई दिएर पठाएर बाइक लगेको हो उहाँहरूले है। बाइक लग्नुभयो, उहाँहरूले ब्याङ्कक लान चाहनुहुन्थ्यो, त्यो मिसनरी सामान फ्लाइटमा हाल्न मिलेन भनेर उहाँहरूले अझै लान पाउनु भएको छैन। सायद उहाँले चाहिँ उहाँको भान्जी कि कसको नाममा चाहिँ त्यो के अरे नामसारी गर्ने भन्ने कुरा छ। अनि यहाँ त के आयो भने बाइक दिन नखोजेको, पुजनाले आफै लिएको भन्ने कुरा आयो। मेरो आफ्नै स्कुटर छ, म किन लिउँ? जबकि हामी त्यही स्कुटर एउटा विनरलाई दिनलाई भनेर 10तिर कुदेर पैसा मागिरहेको थियौँ भने यो सब झुटा कुरा, अगाडिको पढ्ने अनि मेन कुरा नपढ्ने। अर्को कुरा यहाँ अर्को पनि के छ भन्दाखेरि जस्तो मेरो चाहना मैले एमीजीले जितोस् भन्ने हो है, मेरो थियो त्यो चाहना, नभएको होइन, किनकि उहाँ एउटा आफ्नो जीवनसँग लडेर आएको मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ साँच्चीकै एउटा आइडियल आमा हुनुहुन्थ्यो होइन, अनि आइडियल आमा हुनुहुन्थ्यो र म मेरो मनदेखि चाहिँ उहाँले जितोस् भन्ने चाहना थियो। मैले यहाँ के भनेको छु भने मेरो चाहना एमीले जितोस् भन्ने हो, फेरि हामीले तपाईँलाई सरप्राइज, उहाँ चाहिँ सरप्राइज दिनलाई एमीजीलाई चाहिँ हलमा आउन चाहनुहुन्थ्यो होइन। अनि उहाँको र मेरो कन्भर्सेसन सुरुदेखिको के थियो भन्दा हाम्रो प्रोग्राममा चाहिँ धेरैजनाको फ्यामिली ब्याकग्राउन्ड भन्दा पनि कसैलाई हस्बेन्डले टर्चर दिइरहेको, कसैलाई हस्बेन्डले सपोर्ट नगरेको, कसैको लाइफमा हस्बेन्डै नभएको, त्यस्तो मम्मीहरू धेरैजना हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँ मात्रै एउटा यस्तो हस्बेन्ड हुनुहुन्थ्यो जसले चाहिँ यामीजीलाई, अब यामीजी त टाढादेखि आउनुभएको नि त, दिनरात अब बिरामी पनि हुनुहुन्थ्यो, दिनरात मलाई म्यासेज गर्ने, कल गर्ने, यामीजीले औषधि खाए कि खाएन, टाइममा सुते कि सुतेन, यस्तो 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 उहाँको पुरा सेयरिङ गर्नुहुन्थ्यो कि मलाई। अनि त्यो भएर अनि उहाँ चाहिँ के चाहनुहुन्थ्यो भने म यामीजीलाई सरप्राइज दिन आउँछु पुजनाजी, तपाईँले चाहिँ नभन्नु होला होइन, पछि एकैचोटि चाहिँ स्टेजमा भन्नु होला भन्ने उहाँको चाहना थियो है। अनि उहाँ आउने भइसकेपछि मैले चाहिँ के सोचेँ भने उहाँ यदि आउँदै हुनुहुन्छ भने चाहिँ म चाहिँ उहाँलाई बेस्ट हस्बेन्ड भनेर एउटा सर्टिफिकेट बनाएर दिन्छु भन्ने मेरो सोच थियो के, किनकि त्यो स्टेजमा दिनु भनेको त अरू अरू हस्बेन्डहरूलाई पनि एउटा हुन्छ नि त, हेर हामीले पनि आफ्नो वाइफलाई सपोर्ट गरेको भए अहिले हामीले पनि यसरी के अरे टोकन अफ लभ पाउने रहेछ, एउटा सर्टिफिकेट पाउने रहेछ बेस्ट हस्बेन्ड भनेर भन्नुहुन्छ भन्ने सोचले चाहिँ मैले त्यो प्लान गरेको थिएँ होइन। अनि मैले त्यही भएर तपाईँ आउनुभयो भने फेरि अरूलाई शङ्का हुन्छ हामीले यस्तो गर्न लागेको भन्ने कुरा थियो होइन। अनि मैले डिसिजन लिएको थियो भनेर खास यो कुरा हो कि। अनि एमीलाई म सक्दो कोसिस गर्नेछु जिताउने, बाँकी उसको एन्सरमा भर पर्छ हो कि होइन। यो कुरा क्लियर छ नि त। मैले उसलाई कहाँ 100% जिताउँछु भनेको छु र, मेरो कोसिस हो, मैले उसलाई सक्दो चिज सिकाउने हो, सक्दो चिज भन्ने हो, तर उसको एन्सरमा भर पर्छ होइन। यो चाहिँ किन नभन्नुभएको त उहाँहरूले? उहाँहरूले के भन्नु भने पुजनाजीले यहाँ भन्नुभएको छ यामीजीलाई जिताउने म सक्दो कोसिस गर्छु भनेर उहाँले भन्नुभयो, तर लास्टमा मैले तर उसको एन्सरमा भर पर्छ भन्ने कुरा पनि त उहाँहरूले भनिदिनु पऱ्यो नि त। यो पेपरलाई तपाईँले जताबाट फर्काएर पढेर सुनाउनुहुन्छ यो त्यतै फर्किन्छ के। म यसलाई पनि प्रुफ मान्दिनँ थिएँ, यो मेरो यस्तो यस्तो पेपर बनाएर ल्याउनु मिल्छ, म पनि बनाएर ल्याउनु सक्नु मान्छु, मान्नुहुन्छ तपाईँहरू होइन? अनि यो क्वेसनको कुरा गर्नुहुन्छ, क्वेसन मैले सबैलाई दिएको थिएँ भन्नु सक्थेँ नि त मैले होइन। यो 10वटा क्वेसन चाहिँ उसलाई दियो भन्ने कुरा भयो, मैले सबैलाई दिएको थिएँ भन्दाखेरि त के हुन्थ्यो त, म झुट हुन्थेँ नि त। मैले कसैलाई पनि दिएको थिइनँ, तर ऊ एउटा जस्तो हाम्रो नेपालको मान्छे जापानमा कुनै प्रोग्राममा पार्टिसिपेट गर्नु गयो भने उसलाई जापानिज आउँछ भन्ने त हुँदैन नि त होइन। त्यस्तै ऊ विदेश, ऊ उताबाट आएको मान्छे, उसलाई राम्रोसँग नेपाली लेख्न नआउने, राम्रोसँग नेपाली बोल्न नआउने भएको भएर मैले उसको हस्बेन्डलाई चाहिँ सिकाइदिनु भनेर पठाएको हो, सिकाइदिनुहोस्, उसलाई रेडी बनाउनुहोस् भनेको हो होइन। अब त्यो मेरो मिस्टेक हुनसक्छ, म त्यसलाई एक्सेप्ट गर्छु होइन। म चाहिँ एकदम उसलाई अब इमोसनल टच भएर चाहिँ उसले जानोस् बुझोस् भन्ने त्यो मेरो कमी कमजोरी हो, त्यो मेरो गल्ती हो, म त्यसलाई एक्सेप्ट गर्छु। तर उहाँहरूले के भन्नुभएछ भने पुजना प्रधानले चाहिँ मोटो रकम खाएर चाहिँ यामीलाई जितायो भन्नुभएको छ। र जुन ब्याङ्कको उहाँहरूले चाहिँ डिटेल्स दिनुभएको छ मास्टरनी म्याडमजी, त्यो चाहिँ एभरेस्ट ब्याङ्क होइन होइन, यो चाहिँ इन्भेस्टमेन्ट ब्याङ्क हो है। तपाईँहरू गएर चाहिँ तपाईँहरूले जुन ब्याङ्कको डिटेल्स यहाँ लिएर आउनुभएको छ त्यो ब्याङ्कमा गएर त्यो डेटमा, जुन डेटमा हामीले चाहिँ यो दिएको छौँ त्यहाँ, यो तपाईँले एभरेस्ट ब्याङ्क भन्नुभएको छ, यो एभरेस्ट ब्याङ्क होइन, यो ईबाट स्टार्ट भएको छैन, आईबाट स्टार्ट भएको छ, त्यसैले यो चाहिँ इन्भेस्टमेन्ट ब्याङ्क हो है। इन्भेस्टमेन्ट ब्याङ्कको यो डेटको स्टेटमेन्ट झिकेर ल्याउनुहोस्, त्यहाँ कति मोटो रकम आएको रहेछ। जस्तो उहाँहरूको आरोप मैले 25 लाख खाएर चाहिँ जिताएँ भन्ने छ, यदि त्यो दिनमा त्यहाँ 25 लाख रुपियाँ आएको रहेछ भने मैले अस्ति पनि भनेको थिएँ, मैले आज पनि भन्दैछु, म सरेन्डर गर्छु है। म चाहिँ मेरो गल्ती हो, मैले पैसा खाएर जिताएको भन्छु यदि त्यो डेटमा त्यहाँ चाहिँ 25 लाख आएको रहेछ भने।
नत्र तपाईँहरूले यो झुटो आरोप लाएर नचाहिने कुरा गरेर मान्छेलाई बदनाम गर्न खोजेर अरूको चरित्र हत्या गरेर अरूको पर्सनल लाइफको बारेमा बोलेर मनपरी मिडियामा नआउनुहोस्, यसले केही पनि हुँदैन भन्न चाहन्छु म, होइन? किनकि मैले अस्ति पनि भनेको छु, यदि त्यो डेटमा त्यहाँनिर 25 लाख आएको रहेछ भने ठिक छ, म नेक्स्ट इयरदेखि यो the super मम भन्ने प्रोग्राम बन्द गरिदिन्छु।
यो ब्याङ्कको स्टेटमेन्ट ल्याउने अथोरिटी उहाँहरूमा पनि प्राप्त हो?
यो उहाँहरूले जसरी चोरेर झिक्नु भएको थियो नि, यति शक्तिशाली मान्छे है उहाँहरू, कसैको मोबाइलबाट यसरी अर्काको कन्भर्सेसन चोर्न मिल्छ? मिल्दैन नि, यो त सिधै इलिगल हो नि। अर्काको मोबाइलबाट भिडियो खिचेर यो प्रिन्ट गर्न सक्ने मान्छेहरूले ब्याङ्कमा गएर त्यो दिनको त्यो डेटको स्टेटमेन्ट पनि ल्याउन सक्नुहुन्छ भन्ने मैले विश्वास राखेको छु। यत्रो ठुलो इलिगल गर्न सक्ने मान्छेले ब्याङ्कमा पनि गएर जे पनि गर्न सक्नुहोला।
उहाँहरूको बुझाइमा यो प्रसङ्ग आफ्नै ढङ्गले प्रस्तुत गरिरहनु भएको छ, तर यो स्टेटमेन्टकै हकमा पनि यहाँले ब्याङ्कवालासँग गएर केही बुझ्नु भएन कसरी आउट भयो भनेर?
होइन, मेरो होइन स्टेटमेन्ट त उहाँहरूले झिक्नु भएको छ कि छैन I don't know, होइन? तर मैले यो पेपरहरू झिकेपछि चाहिँ उहाँहरूले नै त्यो स्टेटमेन्ट पनि आफै निकालोस् भन्ने मेरो चाहना हो कि म किन ल्याउँ, उहाँहरूलाई डाउट छ मसँग भनेपछि त उहाँहरूले ल्याउनु पर्यो नि त। जसरी यहाँ उहाँहरूले यत्रो पेपर चोरेर ल्याउनु भएको छ, अर्काको कन्भर्सेसन यसरी चोर्नु भएको छ र मेन मेन जे कुरा हो यो पोइन्टको त्यो छैन यसमा, आफूले देखाउन चाहेको कुरा मात्रै यहाँ देखाएर अरूलाई रङ प्रुफ गर्न त मिल्दैन नि त। तपाईँले जे देखाउन चाहेको मिडियालाई त्यो मात्रै तपाईँले देखाउनु भएको छ कि पेपरमा, तर रियालिटी के थियो, हाम्रो फुल कन्भर्सेसन के थियो, पैसा पठाउने कुरा के थियो भन्ने त तपाईँलाई थाहा छैन नि त। पैसा त मेरो अकाउन्टमा धेरैजनाले स्पोन्सरसिपको पठाउनु भएको छ, कतिजनाले हामीले इभन कन्टेस्टेन्टहरूलाई पनि मैले अकाउन्ट नम्बर दिएको छु, जो आउट अफ भ्यालीको कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामीले फोनमा डिटेल्स सोधेर फर्म भरिसकेपछि ल अब यो अकाउन्टमा चाहिँ तपाईँले 15,500 हालिदिनु भनेर मैले अकाउन्ट नम्बर धेरैलाई पठाएको छु। इभन हाम्रो त्यहीँको म्यामहरूले पनि कतिजनाले अकाउन्टमा हालिदिन्छु भन्नुभयो, अनि चेक जम्मा गरेँ म्याडम भन्नुभयो, त्यसपछि फेरि उहाँको के चेक मिलेन भनेर फेरि उहाँले मलाई क्यास ल्याएर दिनुभयो, त्यस्तो भएको छ कि। तर फुल कन्भर्सेसन के हो त्यो तपाईँहरूलाई थाहा नभइकन त्यसलाई उल्टो व्याख्या गरेर त्यसलाई चाहिँ उल्टो बुझेर उल्टो सुनाएर त्यसरी चाहिँ कसैको पनि जित हुँदैन, होइन?
यो च्याट कन्भर्सेसन कसरी सेक्युर भएन यहाँको?
अब मैले त सेक्योर गर्न खोजेको होइन, यो मेरो फोनको पनि होइन, होइन, यो अरूको फोनको हो। अनि यो कसले झिकेको भन्ने पनि हामीले थाहा पाइसक्यौँ, होइन? अब हामी उहाँलाई नै अब यो कसले झिकेको भन्ने चिज त अब प्रुफ भइहाल्छ, होइन? अब यो त टोटल्ली इलिगल काम हो, यो अर्काको मोबाइलबाट चोरेर खिचेर अरूलाई पठाउने, यो थोरै पैसाको जसले यो गर्नुभयो उहाँले पनि थोरै पैसाको लागि नै गर्नुभयो होला, होइन? त्यही भएर को मान्छे हो भनेर हामीले चिनिसक्यौँ, त्यो मान्छेलाई हामी एक्सन लिन्छौँ, होइन? अनि त्यसपछि यस्तै हो यो कुराहरू।
अब यसको समाधान कहाँ गएर टुङ्गिन्छ त, कहाँ गएर समाधान हुन्छ यो जुन अहिलेको घटनाको?
अब यसको समाधान त उहाँहरूले अब यो पेपरको क्वेसन पेपरको कुरा भन्दा पनि उहाँहरू त अब सिधै मेरोमा पुजनाले चाहिँ मोटो रकम खाएको छ भन्ने कुरामा आयो नि त। अब यो टुङ्गिने पनि त्यही हो, उहाँहरूले चाहिँ मैले मोटो रकम खाएको प्रुफ गर्नु पर्यो, होइन? उहाँहरूले मेरो कुन चाहिँ ब्याङ्क, बरु मेरो सबै ब्याङ्कको म डिटेल्स दिउँला तपाईँहरूलाई चाहिएको खण्डमा, होइन? मेरो कुन चाहिँ ब्याङ्कमा चाहिँ 25 लाख रुपियाँ चाहिँ यो 2 महिनाको अवधिमा जम्मा भएको छ र त्यो जुन इन्भेस्टमेन्टमा मैले मनोज कुमार अधिकारीको जुन ब्याङ्क डिटेल्स यसमा छ त्यसमा पनि 25 लाख देखाउनु पर्यो उहाँहरूले, होइन? उहाँहरूले त मैले त्यसमा चाहिँ 25 लाख मगाएर खाएर यमी कर्मचारीलाई जिताएँ भन्ने कुरा छ नि त। त्यही भएर अब चाहिँ यो टुङ्गिने चाहिँ उहाँहरूले मलाई 25 लाख खाएको देखाउनु पर्यो, अनि त्यसपछि मात्र टुङ्गिन्छ यो, होइन? अनि अब अर्को कुरा के हो भन्दा उहाँले मलाई हिसाब किताबको कुरा गर्नुभयो, के को कुरा गर्नुभयो, होइन? अब कन्टेस्टेन्टहरूकै कुरा गरौँ, उहाँले मलाई चाहिँ के अरे हाम्रो करुणा रिजालजीले चाहिँ मैले मेरो सम्बन्धलाई, मेरो रिलेसनलाई, होइन, मेरो के केलाई उहाँले क्यास गर्नु खोज्नुभयो भन्नुभएको छ। करुणा रिजालजीलाई म के भन्न चाहन्छु भन्दा तपाईँको भन्दा बढी पब्लिक रिलेसन मेरो छ, बरु तपाईँले चाहिँ मलाई क्यास गर्न खोजेको हो, मलाई सबैले चिन्छ, तपाईँलाई कसले पनि चिन्दैन। अहिले चाहिँ तपाईँ मिडियामा छाइरहनु भएको छ, त्यो पनि मेरो कारणले हो, किनकि पुजना प्रधानको न्युज भएर चाहिँ तपाईँहरूको जिउजी गरेर मान्छेले चाहिँ आइरहनु भएको छ, होइन, तपाईँको सपोर्ट लिन आइराख्नु भएको छ, त्यो चाहिँ किन भन्दा मलाई चिनेर हो नि त। यदि अरू कसैले प्रोग्राम गरेको भए उहाँहरूको कुरा कसले सुन्न जान्नुहुन्थ्यो, होइन? पुजना प्रधानले गर्यो के अरे प्रोग्राममा धाँधली भनिसकेपछि यो चर्काचर्की आएको हो, यो न्युज बनेको हो, होइन? तपाईँहरूलाई पनि बधाई छ, तपाईँलाई एकदम मिडियामा आउनु पाएन भनेर दुःख भइरहेको थियो, अहिले छाइराख्नु भएको छ मिडियामा, होइन? मलाई खुसी लागिरहेको छ तपाईँहरूलाई हेरेर। तर साँचो कुरा बोलेर आउनुहोस्, यस्ता झुटा वाहियात कुरा कसैलाई नपच्ने कुरा गरेर मिडियामा नआउनुहोस्, कसैलाई रुवाएर त्यो ब्ल्याकमेल, इमोसनल ब्ल्याकमेल गर्नु खोज्नु भइरहेछ, कसैको जीवनसँग खेलवाड गरिराख्नु भएको छ तपाईँले होइन, त्यो चाहिँ एकदमै गलत हो। र अर्को कुरा हाम्रो अस्ति गीता दाहालजीले चाहिँ एकदम रोएर उहाँले कुरा गर्नुभएको थियो, मेरो लाइफ बिग्रियो अरे, मेरो चाहिँ हस्बेन्डले मलाई छोड्यो अरे। उहाँले पार्टिसिपेट भएको दिनदेखि मलाई भनेको कुरा हो यो, पुजनाजी मलाई मेरो हस्बेन्डले एकदम कुट्छ, एकदम विभिन्न आरोप लगाउँछ होइन, अनि मलाई जे पनि भनेर मुख छाड्छ, प्लिज मलाई जिताइदिनु, मैले मेरो बुढालाई देखाउनु छ भने। उहाँको घरको प्रब्लमले गरेर उहाँको बुढाले कुट्छ भनेर हामीले सुपर ममको ताज उहाँलाई लगाइदिने होइन नि, त्यो त उहाँको आफ्नो दक्षताले, आफ्नो क्वालिटीले उहाँले जित्नुपर्ने चिज हो नि त। अनि उहाँले मलाई अर्को पनि म तपाईँलाई गीता दाहालजीलाई एकदम धन्यवाद भन्न चाहन्छु कि उहाँले आफै भन्नुभएछ कि हो मैले नै हो पुजनालाई मलाई बाइक चाहिँदैन, मलाई जिताऊ भनेको भनेर। अब मान्छेले कुरा के बुझ्नुहोस् भन्दाखेरि म कति सत्य छु र उहाँहरू कति झुटा हुनुहुन्छ त्यो बुझ्नुहोस्। अस्तिसम्म मलाई कन्टेस्टेन्टहरूले नै अफर दिएका थिए, म बाइक लिन्न मलाई जिताइदिनुहोस् भनेर भनिराख्नु भएको थियो, तर मैले चाहिँ होइन मेरो प्रोग्राम फेयर हुन्छ, मान्छेले आफ्नो क्वालिटी आफ्नो दक्षताले नै उसले पाउन सक्ने क्षमताले नै उसले पाउँछ भनेर भन्दा र त्यही किसिमले कार्यक्रम गर्दा अहिले तपाईँहरूले मलाई यति आक्षेप लाउनु भएको थियो होइन। हिजो तपाईँले मिडियामा आफैले हो मैले नै बाइक मागेको भन्नुभएछ, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किनकि क्लियर भयो नि त। र उहाँले के भन्नुभयो भने म करुणा रिजालको सपोर्टर हो भन्नुभयो होइन। उहाँ करुणा रिजालकै सपोर्टर हुनुहुन्छ किनकि उहाँ पनि करुणा रिजालजीले नै ल्याउनु भएको चाहिँ कन्टेस्टेन्ट हो नि त। मेरो तर्फबाट 11 जना कन्टेस्टेन्ट हुनुहुन्थ्यो जसले चाहिँ फुल पेमेन्ट गरेर यो कार्यक्रममा आउनु भएको थियो। उहाँको तर्फबाट जम्मा 6 जना कन्टेस्टेन्ट हुनुहुन्थ्यो है। उहाँले करुणाजीले मैले यति धेरै स्पोन्सर मिलाइदिएँ, मैले यति धेरै कन्टेस्टेन्ट ल्याइदिएँ भन्नुभएको छ। तपाईँले कतिजना कन्टेस्टेन्ट ल्याउनु भएको थियो र तपाईँको कारणले चाहिँ कतिजना स्पोन्सर आउनु भएको थियो भनेर मैले यहाँ डिटेल्स लेखेर ल्याएको छु है। यो चाहिँ यो हरियो लाइन गरेको है, यो ग्रिन लाइन गरेको चाहिँ उहाँले ल्याउनु भएको स्पोन्सरहरू है। म भन्छु अब यो 1 नम्बरमा, यो 2 नम्बरमा अस्मिता इन्टरनेसनल भन्ने उहाँको तर्फबाट आएको स्पोन्सर हो जसले चाहिँ 10,000 रुपियाँ दिनुभएको छ है। यो धुसी सुपर मार्केटले 5,000 दिनुभएको थियो अनि उहाँले चाहिँ इगोले 5,000 मात्रै दिने भन्यो भनेर उहाँ चाहिँ म लिन जान्न भन्नुभयो है। अनि लिन जान्न मैले चिनेको मान्छेहरू हो, तर हामीलाई हेपेर यसरी 5,000 दिन लाग्नु भयो भनेपछि मैले चाहिँ होइन भाउजू अब हामीलाई अलिअलि पैसा पनि चाहिएको छ, ठिकै छ तपाईँ नगई नजानु म गएर लिएर आउँछु भनेर मैले यो धुसी मार्केट सुपर मार्केटको सरलाई भेटेर 5,000, किनकि थोपा थोपा पानीले समुद्र बन्ने हो नि त सर, हामीले 5,000 भनेर लत्याउने कुरा त आएन होइन, हामीलाई प्रोग्राम गर्नु थियो, त्यही भएर मैले ल्याएँ। तर अहिले उहाँकै नाममा उहाँले ल्याएको भनेर मैले जोडेको छु है। अनि अर्को भनेको इन्डियन सिना मङ्गल भनेको एकजना मेरो अफिसकै नजिकै एकजना इन्डियन बस्नुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ उहाँले स्पोन्सर माग्नु भएको थियो, म गइनँ, उहाँहरू गएर चाहिँ यो 10,000 रुपियाँ ल्याएर मलाई दिनुभएको थियो होइन। त्यसपछि यो काठमाडौँ खेलकुद सङ्घ भनेको जहाँ चाहिँ पहिलाको अध्यक्ष चाहिँ उहाँको हस्बेन्ड हुनुहुन्थ्यो है, त्यहाँबाट पनि उहाँको 10,000 भयो होइन। त्यसपछि 10,000, 20,000, 25,000, 30,000 भयो हो, 30,000 भयो होइन। अनि यो वान्टेड सहकारीबाट पनि उहाँले 10,000 ल्याउनु भएको थियो है, ल्याउनु भएको थियो। तर यो 10,000 उहाँले मलाई दिनु भएन, किनकि उहाँले अघिको हिसाब मैले देखाएको थिएँ नि, त्यसको लागि उहाँले त्यो 10,000 चाहिँ म आफै राख्छु भनेर आफै लिनुभयो, मलाई दिनु भएन। भनेको उहाँको तर्फबाट आएको यो स्पोन्सर चाहिँ 45,000को हो टोटल, त्यसमा 10,000 चाहिँ उहाँले राख्नु भएको छ। त्यो बाहेक यहाँ जति पनि स्पोन्सर आएको छ त्यो चाहिँ मेरो रिलेसनले आएको है। यो प्रोग्राम चाहिँ मैले सक्सेस बनाएको हो है, उहाँको स्पोन्सरले सक्सेस भएको होइन, उहाँको स्पोन्सरले मलाई थप भएको हो, सहयोग भएको हो, तर फुल चाहिँ मैले गरेको है। त्यसपछि यो फारमहरूबाट भनेको जुन हामीले फर्म भराएको थियौँ त्योबाट आएको पैसा यो ग्रिन लगाएको चाहिँ उहाँको मान्छेहरू है। यो पुनम सिगदेल र एकजना म्याम हुनुहुन्थ्यो, उहाँहरूले फर्म भर्नुभयो पापान्सेको दुईवटा होइन, 1000 रुपियाँ भयो, तर उहाँहरू आउनु भएन पार्टिसिपेट गर्नलाई। यो रजनी लावजु हेर्नु है, उहाँको कन्टेस्टेन्टलाई चाहिँ पैसा छैन गाह्रो हुन्छ भनेर मैले घटाइदिएर पनि गरेको छु के, उहाँको मान्छे भनेर है। फेरि मैले आफ्नो मान्छेहरूसँग चाहिँ मैले फुल पेमेन्ट ल्याएको छु। इभन यहाँ मेरो सोल्टिनी पनि हुनुहुन्छ, उहाँसँग पनि मैले फुल पेमेन्ट लिएको छु। भनेको अरू उहाँको मान्छेलाई कम गराइसकेपछि त मैले मेरो मान्छेलाई पनि कम गराउनु पर्ने हो नि त। तर म आफू फेयर बस्नलाई, प्रोग्राम फेयरली गर्नलाई मैले जुन लाग्ने चार्ज थियो मैले ल्याएको कन्टेस्टेन्टहरूसँग पुरा पैसा लिएको छु र उहाँहरूले पुरा पैसा तिर्नु भएको छ। उहाँले ल्याएको पुनम सिग्देलजी जो आउनु भएन, दुईजनाले फर्म भर्नु भएको थियो 500 500 को आउनु भएन। यो रजनी लवजु 10,500 दिनुभएको छ। रजनी लवजु चाहिँ फेरि हाम्रो प्रोग्रामको चाहिँ के अरे त्यो बुटिक स्पोन्सर पनि हुनुहुन्छ कि, उहाँले चाहिँ हाम्रो प्रोग्राममा चाहिँ उहाँको चाहिँ शुभकामना बुटिक छ, त्यो चाहिँ भक्तपुरमा छ होइन। अनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ ड्रेस र मेकअप पनि स्पोन्सर गर्नुभएको थियो होइन। अनि उहाँले चाहिँ 10,500 तिर्नु भएको छ। अर्को सुषमा कार्की भन्ने हुनुहुन्छ है, ए आरती शाक्य भन्ने हुनुहुन्छ, उहाँले पनि 10,500 तिर्नुभएको छ। अनि सुषमा कार्की उहाँहरूले 5,500 दिनुभएको छ।
यो सबै करुणाजीको तर्फबाट।
यो ग्रिन लाइन गरेको सबै करुणाजीको तर्फबाट है। यो सुषमा कार्कीले 5,500 दिनुभएको छ, उहाँले 10,500मा पनि उहाँले अझै 5,000 हामीलाई दिनुभएको छैन है प्रोग्रामको है। त्यसपछि गीता दाहालले 10,500 है। इसारा थपलिया र कमला थपलिया उहाँहरूले अझै कुनै पनि पैसा दिनुभएको छैन हाम्रो लागि है, हाम्रो प्रोग्रामको लागि। त्यही भएर उहाँहरू चाहिँ उहाँकै सपोर्टर हुनुहुन्छ अहिले, उहाँले भने जस्तै उहाँकै सपोर्टर हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्नु। त्यहाँबाट यो हरियो लाइन गरेकोबाट कतिजना उहाँको सपोर्टर हुनुहुन्छ मलाई थाहा छैन होइन। गीता दाहालजी उहाँको सपोर्टर हो, सुषमा कार्की उहाँको सपोर्टर हो, जो जो अहिले मिडियामा आएर बोलिराख्नु भएको छ उहाँहरू चाहिँ उहाँको सपोर्टर हो। र मेरो कन्टेस्टेन्टहरूबाट पनि एक दुईजना चाहिँ उहाँकै सपोर्टर हुनुहुन्छ होइन। अनि त्यसपछि यहाँ टिकटको कुरा आयो है। टिकटको कुरामा पनि उहाँले के भन्नुभएको छ भने पुजनाजीले 40-40वटा टिकट हजार हजारको सबै कन्टेस्टेन्टलाई दिनुभएको छ र सबैले बेचेका छन् भन्नुभएको छ है। यो कहाँसम्म रङ छ भन्ने कुरा उहाँ आफैले फिल गर्नुपर्ने हो। हामीले स्टेजमा एकजनालाई मात्रै बेस्ट टिकट सेलर भनेर अवार्ड दिएका थियौँ, तपाईँहरूले प्रोग्राम हेर्नुभएको छ भने। र यो बेस्ट टिकट सेलर अमृता शर्मा जो आफैले मैले चाहिँ 40वटा टिकट बेचेर दिएको छु है, त्यही भएर मैले बेस्ट टिकट सेलर पाएँ भनेर बोल्नुभएको छ। अमृता शर्माजीले 40वटा टिकट बेच्नु भएको थियो। विमला श्रेष्ठ नेवार भन्ने चाहिँ मेरो कन्टेस्टेन्ट, मैले ल्याएको कन्टेस्टेन्ट हो, उहाँले हामीले 1000को 25वटा मात्रै टिकट एउटा कन्टेस्टेन्टलाई दिएको थियौँ है। अनि अमृताजीले चाहिँ धेरै बेच्नु भएर मैले अर्को 25वटा उहाँलाई थपिदिँदा चाहिँ उहाँले 40वटा बेच्नुभएको हो। त्यही भएर विमला श्रेष्ठले 25वटा टिकट बेच्नु भएको छ। मित्र रिमाल भन्ने हुनुहुन्थ्यो, मेरो सोल्टिनी हो होइन, उहाँले 15वटा बेच्नु भएको छ। सुषमा कार्कीले उहाँले चाहिँ म 1000को टिकट बेच्न सक्दिनँ भनेर 500को लानुभएको थियो। हेर्नु, मैले यति छुट गरेर उहाँहरूलाई चाहिँ के अरे पार्टिसिपेटको पैसा पनि कम लिएको छु। म टिकट बेच्न सक्दिनँ भन्दा मैले उहाँहरूलाई 500को टिकट पनि दिएको छु। उहाँले 500को 4वटा बेच्नु भएको थियो, यहाँ 2000 भयो है। अनि त्यसपछि तमन्ना शर्मा न्यौपाने, उहाँ चाहिँ नारायण थान बस्नुहुन्छ, बिचरा एकदम बिजी, आउँदा जाँदा टाइम जाने भएर उहाँले 1000को 2टा मात्रै लिनुभयो होइन। त्यसपछि यामी कर्मचार्य जो हाम्रो विनर हुनुहुन्छ, उहाँले चाहिँ 1000को 11वटा मात्रै बेच्नु भएको छ है, 11वटा भन्दा। अनि अमृता शर्मा जसले चाहिँ 40वटा बेच्नु भएको छ 40,000को, जसलाई चाहिँ हामीले बेस्ट टिकट सेलर अवार्ड दिएका थियौँ। त्यो बाहेक जति पनि कन्टेस्टेन्टले टिकट लानुभएको छ उहाँहरूले फिर्ता ल्याउनु भएको छैन है। त्यही भएर यस्ता झुटा अफवाह के अरे मिडियामा नबोल्नुहोस् है, त्यही भन्न चाहन्छु म। अनि हाम्रो अर्को सान्जी मगर भन्ने चाहिँ पोखराको एउटा कन्टेस्टेन्ट हुनुहुन्थ्यो, बिचरा उहाँको यहाँ कोही पनि थिएन, त्यही भएर मैले नै उहाँलाई टिकट नदिएको है। रजनी लवजु जो हाम्रो बुटिक पार्टनर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अब त्यो कपडा बनाउन बिजी हुनुहुन्छ भनेर मैले उहाँलाई पनि टिकट दिइनँ। त्यसपछि आरती शाक्य, उहाँको बिचरा उहाँ चाहिँ उहाँको बच्चा बिरामी हुँदा पनि आउने ट्रेनिङ गर्ने गइराख्नु भएको थियो, उहाँलाई चाहिँ एकदम गाह्रो परिरहेको थियो त्यो समयमा, त्यही भएर मैले उहाँलाई पनि टिकट दिएको छैन कि। अनि हाम्रो 17जना 16जना पार्टिसिपेटमा 1 2 3 4 5 6 6जनालाई मात्रै टिकट दिएको थियौँ र उहाँहरूले जे जति बेच्नुभयो त्यसको विवरण यसमा छ। त्यही भएर त्यस्ता झुटा कुरा नगर्नुहोस् म भन्न चाहन्छु उहाँलाई, यति हो।
यो अहिलेको समस्या हामी मिडियामा नआइकन समाधान हुने स्थिति थियो कि थिएन? त्यतिखेर उहाँले यहाँलाई व्यक्तिगत रूपमा भेटेर के भन्नुभएको थियो कि थिएन?
यस्तो थियो, जुन दिनमा प्रोग्राम सकियो होइन, प्रोग्राम सकेको दिनमा चाहिँ उहाँले मलाई कस्तो भने गाईगुई गाईगुई भयो, कोही रिसायो, कोही के भयो भन्ने हल्ला आयो, कतिजनालाई रिजल्ट चित्त बुझेन भन्ने कुरा आयो। अनि त्यसपछि चाहिँ मैले यस्तो त सबै ठाउँमा सबै प्रोग्राममा भइरहेको छ, अब हामीले सबैजनालाई विनर बनाउनु पनि सक्दैनौँ होइन, त्यो सबैजनाबाट बेस्ट निकालेर नै हामीले विनर बनाउने हो नि त। त्यसले गर्दाखेरि यस्तो कुरा आइरहेको छ भनेर मैले त्यसलाई माइनर लिएँ होइन। तर म घर पुगिसकेपछि पनि कतिजनाले मलाई रिजल्ट चाहिँ त बुझेन, यताउता हामीलाई जजको पेपर चाहियो जस्तो कुरा सुनिसकेपछि म बिहान हलमा गएँ। त्यो प्रोग्रामको दिनमा चाहिँ करुणाजीको र मेरो हलमा झगडा परेको, पेपर खोसाखोस भएको र मैले आफ्नो नम्बर काउन्ट गरिसकेर विनर फर्स्ट सेकेन्ड थर्ड छुट्याइसकेपछि चाहिँ उहाँलाई पेपर फ्याँकिदिएको हो कि त्यहाँ। अब हाम्रो कमजोरी के भयो भने त्यसरी पेपर फाल्न नहुने, त्यो पेपरलाई चाहिँ आफ्नो प्रपर्टी बनाएर राख्नुपर्ने थियो। मेरो कमजोरी हो त्यो। म पनि रिसमा आएँ, उहाँ पनि रिसमा आउनुभयो होइन। उहाँको चाहिँ इन्टेन्सन नै मलाई फसाउने थियो, उहाँले फसाउनु भयो। त्यसपछि पेपर उहाँलाई फालिदिएपछि उहाँले पेपर के गर्नुभयो मलाई थाहा छैन, च्यात्नुभयो, फ्याँक्नुभयो, लुकाउनु भयो, के गर्नुभयो मलाई थाहा छैन। अनि बेलुका मलाई त्यो कुरा आइसकेपछि चाहिँ म बिहान हलमा गएँ त्यो पेपरहरू खोजेर उहाँहरूलाई देखाउँछु भनेर है। अब मेरो इन्टेन्सन लुकाउने नै थियो भने म त्यो पनि देखाउँदिनँ थिएँ होला नि त होइन। मैले त्यो जतिवटा पेपर पाएँ त्यतिवटा ल्याएँ। ल्याइसकेपछि उहाँहरूले चाहिँ करुणाजीले मलाई पुजनाजी के अरे ब्याङ्कको स्टेटमेन्ट ल्याउनु, सबै हिसाब गरौँ भन्दै हुनुहुन्थ्यो है। मलाई त्यो गरेर उहाँले मेसेज गर्नुभएको थियो कि मलाई ठिक छ हुन्छ भने मैले। अनि जब म अफिसमा गएँ उहाँले पुरा ग्याङ लिएर आउनु भएको रहेछ, त्यो जो चाहिँ मेरो अगेन्स्टमा हुनुहुन्थ्यो, जो चाहिँ रिसाउनु भएको थियो, उहाँलाई चाहिँ सबैले इन्डिभिजुअली मेसेज गर्नुभएको रहेछ कि तपाईँहरूलाई अन्याय भयो, म तपाईँहरूको साथमा छु, आउनुहोस् लड्न, यसरी चुप लागेर नबस्नुहोस् भनेर चाहिँ उहाँले मेसेज पठाउनु भएको रहेछ। अब कोही हारेर रिसाइरहेको मान्छेलाई त्यसरी घिउ हालिदिएपछि त आगो त बल्ने भयो होइन। उहाँले आगो बालेर मेरो अफिसमा लिएर आउनुभयो। लिएर आइसकेपछि मैले चाहिँ ल भन्नुहोस् म तपाईँहरूको कुरा सुन्छु भन्दा चित्त बुझेन के भन्नुभयो, उहाँहरू एकदम चर्की चर्की बोल्नुभयो। अनि उहाँहरूले मेरो भिडियो पनि खिच्नु भएको रहेछ होइन। आफूले के बोलेर के भने त्यो चाहिँ हाइड गरेर म कराएको र चिच्याएको मात्रै भिडियो बनाउनु भएको रहेछ होइन। अनि त्यो हलमा त्यस्तो भयो। त्यो झगडा भइसकेपछि चाहिँ मैले ठिकै छ नि त तपाईँलाई अब मैले यतिवटा पेपर भेटेको छु यो हेर्नुहोस् भन्दाखेरि चाहिँ यसको आधारमा त त्यो जम्मा 4वटा पेपर छ है। हाम्रो जज 7 जना हुनुहुन्थ्यो, 7 इन्टु 4 हाम्रो 4वटा सिक्वेन्स थियो होइन। 4 इन्टु के अरे 7 इन्टु 4 भन्दा 28वटा पेपर हुन्छ है। 28वटा पेपर हुनुपर्नेमा मैले चाहिँ त्यो पाएँ र अर्को चाहिँ एउटा बेस्ट ड्रेसको पाएको छु है, 5वटा भयो। अनि त्यो पाएँ। अनि त्यो उहाँहरूले चाहिँ त्यो 4वटाको नम्बर काउन्ट गरेर यसको आधारमा विनर म हुनुपर्ने भन्नुभयो, जबकि अरू पेपर हामीले पाएकै छैन होइन। अनि त्यसपछि मैले त्यसो भए हामी भोलि अरू खोजेर ल्याउँछौँ होइन, या खोजेर ल्याउँछौँ, त्यो नम्बर जोडौँ, त्योबाट पनि तपाईँहरूलाई चित्त बुझाएन भने हामी जज पनि बोलाइदिन्छौँ भनेको थियौँ। त्यसपछि उहाँ पेपरहरू म राख्छु भनेपछि मैले राख्न मिल्दैन, यो म राख्छु, बरु तपाईँहरूलाई अझै पनि मैले चाहिँ यसमा केयर छ मेट छ भन्ने डर लाग्छ भने चाहिँ तपाईँहरू यसको फोटो खिचेर लानुहोस् भनेको थिएँ कि। अनि उहाँहरूले फोटो खिचेर लानुभयो, घर लगेर सबै नम्बर जोड्नु भएछ। अनि त्यो नम्बरको आधारमा चाहिँ विनर यो हुनुपर्ने, पुजनाले यो बनायो, पैसा खायो भनेर फेसबुकमा ड्याङ्की ड्याङ हाल्न थाल्नुभयो। अनि त्यो हेरिसकेपछि मलाई के भयो भने मेरो अनुमति बिना उहाँहरूले त्यो पेपरलाई चाहिँ फेसबुकमा त्यसरी फ्ल्यास गरिदिनु भएपछि म अरू किन पेपर खोजौँ त होइन। मलाई त उहाँहरूले गलत साबित गरिसक्नु भयो, म किन खोज्नु त भनेर म गइनँ होइन। अब त्यहाँ जजलाई पनि दुःख दिने कुरा भएन, उहाँहरू बिचरा आफ्नो एकदम व्यस्त टाइम निकालेर हाम्रो जज गरिदिनु आउनु भएको छ। अनि यहाँ कन्टेस्टेन्टको चित्त बुझेन, कसको चित्त बुझेन भनेर उहाँहरूलाई घरिघरि प्रोग्राम यो हो यो हो भनेर बोलाइराख्नु त नेसेसरी भएन नि त। त्यसले गर्दाखेरि जब उहाँहरूले फेसबुकमा मलाई गलत प्रुभ गरिसक्नुभयो भने ठिकै छ म पनि लिन जान्न भनेर गइनँ, मैले त्यसलाई माइनर लिएँ। अब त्यसको भोलिपल्ट उहाँहरू प्रेस मिट गर्न जानुभएछ होइन। प्रेस मिट गर्दा मलाई केही खबर छैन कि अब जसलाई उहाँहरूलाई आपत्ति छ, जसलाई उहाँहरू ब्लेम लाउन चाहनुहुन्छ र जसको चाहिँ उहाँहरू चाहिँ स्पष्टीकरण चाहनुहुन्छ, त्यो मान्छेलाई चाहिँ प्रेस मिटमा नबोलाइकन कस्तो प्रेस मिट हो त्यो, हो कि भन्नु न। उहाँहरूले प्रेस मिट एकल गरेर मलाई के त्यो गाली गलौज गर्नलाई मात्रै प्रेस मिट राखेको हो, त्यो त त्यही देखियो मलाई नबोलाइसकेपछि। अनि अस्तिको दिनमा जनताको जान्न चाहन्छमा ऋषिजीले मलाई बोलाउनु भएको थियो, उहाँहरू पनि आउनुहुन्छ भनेर होइन। म 2 घन्टा अगाडि पुगेँ त्यो जनता जान्न चाहन्छमा, 2 घन्टा कुर्दा पनि उहाँहरू कोही पनि आउनु भएन है। ऋषिजीले कार्यक्रम लम्बाइराख्नु भएको थियो उहाँहरू आउनुहुन्छ भनेर, 1 घन्टा भयो 1.5 घन्टा भयो उहाँ आउनु भएन होइन। अनि उहाँहरूले चाहिँ फोन ट्राई गर्दा पनि उहाँहरू कसैले पनि फोन नलाग्ने गरेर बस्नुभएको रहेछ। भनेको त्यो प्रोग्राममा उहाँहरू आउनु भएन। अनि म आफै एक्लै मात्रै बोलेर आउनु पर्यो। अनि अहिले चाहिँ आएर उहाँहरू को कोलाई फोन गर्न लाएर यहाँ के अरे टेबल टक गर्न पर्यो रे, ग्रुपमा बस्नु पर्यो रे भन्छ। प्रेस मिट गर्दा उहाँहरू आफै जाने, मलाई नबोलाउने, जनता जान्न चाहन्छ म बोलाउँदा उहाँहरू नआउने। अनि अब चाहिँ उहाँहरूले बोलाएको ठाउँमा म जानुपर्ने, म जान्न किन जाने हो र?
त्यस्तो हो। अनि यो प्रोग्राम चाहिँ एकदम हाम्रो कमजोरी हो, म्यानेजमेन्ट टिमको पनि सानोतिनो कमजोरी छ।
काम गर्नेको काम बिग्रिनु स्वाभाविक हो, जसले काम गर्दैन उसको काम बिग्रिन कहीँबाट पनि सम्भावना हुँदैन, केही त्रुटिहरू हुन सक्छन्।
होइन, यो फर्स्ट टाइम गरेको कार्यक्रम, मैले गरेको कार्यक्रम, मैले केही चिज जानिनँ होला, बुझिनँ होला। जस्तो म कति इनोसेन्ट भन्दाखेरि मैले उहाँहरूलाई जजको पेपर दिएँ, मैले एकैचोटि भेटेर सबै कलेक्ट गरेर देखाएको भए पनि हुन्थ्यो नि त, मैले ट्रस्ट गरे हो नि त। अर्को मेरो इनोसेन्टपन के हो भन्दा मैले कन्टेस्टेन्टको दुईजना जजलाई ल्याएँ। अब हेर्नु है, मलाई यदि जिताउनु थियो कसैलाई प्रि प्लान गरेर भने म कन्टेस्टेन्टको जजलाई किन लिएर आउँथेँ, हो कि होइन भन्नुहोस् त? उहाँले मलाई रिकमेन्ड गर्नुभयो, के अरे दुईजना म्यामहरू हुनुहुन्छ, नाम चलेको म्यामहरू उहाँहरू है। मैले चाहिँ ओहो यस्तो नाम चलेको म्यामलाई मैले त्यता मात्रै सोचेँ कि जजमा ल्याउँदा राम्रो हुन्छ, हाम्रो प्रोग्रामको झन् क्वालिटी बढ्छ भन्नेतिर मैले सोचेँ। तर यो कन्टेस्टेन्टले भन्नुको कारण चाहिँ उसलाई नम्बर धेरै दिनो लगाउनलाई हो भन्नेतिर मैले एक रत्ती पनि सोचिनँ। भनेको त्यहाँ यस्तो यस्तो त्रुटिहरू छ, मेरो मैले गल्ती गरेको छु यो टाइममा, मेरो यो फर्स्ट प्रोग्राम भएर मसँग गल्ती भएको छ। हाम्रो म्यानेजमेन्ट टिम कम थियो, हाम्रो भोलिन्टियर्स कम थियो होइन, हाम्रो मेन पावर कम थियो प्रोग्राममा, त्यसले गर्दाखेरि त्यो देखिन्छ त्यो चिजहरू स्टेजमा पनि होइन, कतातिर दौडिने के गर्ने। म आफूलाई मलाई सभापतिबाट हटाइसकेपछि प्रोग्रामको, मेरो प्रोग्राम केट्स इन्टरटेनमेन्टले गरेको प्रोग्राम होइन, केट्स इन्टरटेनमेन्ट र पद्मा कुमारी फिल्म्सले गरेको प्रोग्राम।
सभापतित्व पनि अर्कै दोस्रो व्यक्तिले ग्रहण गर्नुभएको थियो भन्ने किसिमको यहाँले नै दोस्रो मिडियामा बोल्नु भएको थियो के अरे है।
हजुर, म अनि मेरो कम्पनीले अर्गनाइज गरेको प्रोग्राममा सभापति त म हुनुपर्ने हो नि, तर करुणा रिजालजीले के भन्नुभयो भने होइन अर्गनाइजर टिमबाट सभापति बस्नु हुँदैन भन्नुभयो। त्यो किन भन्दा त उहाँलाई उहाँको कलेजको मान्छे सभापति राख्नुपर्ने रहेछ होइन, अनि उहाँहरूले चाहिँ अब कलेज उहाँहरूले उहाँलाई सभापति राखिदिनु भयो अनि मलाई भित्र बिजी गराइदिनु भयो, ताकि अहिले यो सबै ब्लेम चाहिँ मेरो टाउकोमा लाउनलाई हो नि त। मैले अहिले उहाँको कुरा एकदम क्लियरली बुझिसकेँ कि। अनि अर्को कुरा उहाँहरूले मलाई के दोष लगाइराख्नु भएको छ भने अर्को कुरा चाहिँ उहाँहरूले जस्तो हाम्रो कलेजले पनि टन्न स्पोन्सर गराएको थियो भनेर धेरै गराएको थियो, राम्रै स्पोन्सर गराएको थियो भन्नुभयो होइन, राम्रै गर्नुभएको हो। तर सुरुमा चाहिँ अब हामीले त्यो कलेजबाट चाहिँ 50,000 जति स्पोन्सर लिने भन्ने हाम्रो कुरा थियो होइन, अनि त्यहाँबाट चाहिँ हामीले टोकन अफ लभ सर्टिफिकेटहरू हामीले बनाएको थियौँ कि। अनि त्यसपछि के अरे उहाँको त्यो टोकन अफ लभहरू उहाँहरूले कलेजबाट जहाँ बनाउनु दिनुहुन्थ्यो त्यहीँ बनाउनु लगाउनु भएको थियो, अनि मैले पनि त्यहीँ गएर बनाएँ। तर सोको दिनमा चाहिँ उहाँको हस्बेन्डले आएर के भन्नुभयो भने पुजनाजी मेरो अफिसबाट कलेजबाट चाहिँ 25,000 मात्रै दिने भयो, त्यही भएर 26,000को तपाईँले चेक काटेर त्यो मान्छेलाई अहिले दिनु भनेर त्यो टोकन अफ लभको मान्छेलाई पनि मैले 26,000 रुपियाँको चेक काटेर दिएको छु होइन। भनेको उहाँहरूको कम्पनीले स्पोन्सर गरेको को स्पोन्सर है, फेरि हामीले उहाँलाई को स्पोन्सरको नाम दिएको छु, जबकि हाम्रो को स्पोन्सर चाहिँ हाम्रो बाइक हुनुपर्ने थियो, किनकि बाइकले हामीलाई 60,000 रुपियाँ स्पोन्सर गर्नुभएको छ, त्यति डिस्काउन्ट दिनुभएको थियो कि 1,64,000को बाइक थियो त्यो चाहिँ हाम्रो भूषण श्रेष्ठ भन्ने एउटा सर हुनुहुन्छ, उहाँले मिलाइदिनु भएको अटो नेपालको होइन। अनि उहाँले चाहिँ त्यो बाइकमा गएर कुरा गरिदिएपछि यो चाहिँ लास्ट डेमा किनेको बाइक भएर चाहिँ हामीले उहाँलाई को स्पोन्सर राख्न पाएनौँ होइन। अनि उहाँले 60,000 चाहिँ डिस्काउन्ट गराइदिनु भयो र 10,000 चाहिँ उहाँले नमानेपछि 60,000 मात्रै हामी गर्छौँ भनेपछि चाहिँ भूषण श्रेष्ठ सरले चाहिँ उहाँले ठिकै छ 10,000 म दिन्छु भनेर उहाँले त्यसरी 70,000को स्पोन्सरसिप मिलाइदिएर चाहिँ हामीले चाहिँ 90,000 मात्रै तिर्नु परेको हो, त्यसरी मिलाउनु भएको हो। भनेको उहाँहरूले आफूले आफूलाई हाइलाइट गर्ने, जस्तो करुणाजीले म स्कुल पढाउँछु भनिरहनु भएको छ है, अहिले उहाँ कहीँ पनि पढाउनुहुन्न, उहाँ घरमा बस्नुहुन्छ र ग्लासियर कलेज मेरो भन्नुभएको छ, तपाईँको होइन, त्यो तपाईँको हस्बेन्डले त्यहाँ सेयर हाल्नुभएको हो होइन। त्यही भएर यस्ता आफूलाई ठुलो बनाउने र पुजना प्रधानलाई सानो बनाउने जस्ता कुरा, झुटा कुरा बोलेर मिडियामा नआउनुहोस् भन्न चाहन्छु म। तपाईँहरूको यो एभिडेन्स फुल छैन, यसको आधारमा तपाईँहरूले मलाई पैसा खायो जितायो भन्न पाउनुहुन्न। तपाईँहरूले जुन ब्याङ्कको डिटेल्स यसमा ल्याउनु भएको छ त्यो ब्याङ्कको स्टेटमेन्ट पनि तपाईँहरू लिएर आउनुहोस् त्यो डेटको होइन। यदि त्यो डेटमा त्यहाँनिर 25 लाख रुपियाँ आएको रहेछ भने म तपाईँहरूसँग हात जोडेर मिडियाबाट सरी भनौँला, अँ हो रहेछ मैले पैसा खाएर जिताएको रहेछु, मबाट गल्ती भयो भनौँला र म अर्को वर्षदेखि चाहिँ the super मम नगरौँला होइन। तर तपाईँहरूले त्यो प्रुफ गर्न सक्नु भएन भने चाहिँ म सुपर मम गर्छु र अर्कालाई झुटा कुरा नभन्नुहोस् कि the super मम तपाईँको थिम हो भनेर। कताबाट तपाईँको थिम हुन्छ? तपाईँ घरमा बच्चा स्याहारेर बसेको मान्छे, स्कुलमा पढाएको मान्छे, न तपाईँ यो मिडिया फिल्डको हुनु, न तपाईँले पहिला कुनै इभेन्ट गरेको हुनु, कसरी तपाईँको थिम हुन्छ? मैले ल्याएर तपाईँलाई, मैले तपाईँले काम गर्न चाहन्छु म भन्दा मैले तपाईँलाई बोलाएर काम दिएको हो। र आफूले आफूलाई म ट्रेनर हो, मैले ट्रेन गरेको छु, मैले चिनेको छु उनीहरूलाई कस्तो के हुनुहुन्थ्यो। तपाईँ ट्रेनर होइन, हाम्रो ट्रेनर उरुसा जोशी हुनुहुन्थ्यो, जो यो प्रोग्रामको कोअर्डिनेटर र एमसी हुनुहुन्छ। र तपाईँलाई लिनुभन्दा यो प्रोग्रामको डिजाइन गर्ने बेलामा नै मैले एज अ कोरियोग्राफर र एज अ एमसी भनेर उहाँलाई चाहिँ एग्रिमेन्ट गरिसकेका थिएँ है। त्यही भएर यो प्रोग्रामको ट्रेनर तपाईँ होइन, तपाईँ चाहिँ प्रोग्रामको संयोजक र नामको मात्र के अरे पार्टनर हो तपाईँ यो प्रोग्रामको। त्यही भएर आफूलाई ट्रेनर ट्रेनर नभन्नुहोस्, यो प्रोग्रामको ट्रेनर उरुसा जोशी मात्रै हो।
हामी लगभग लगभग अन्त्यतिर छौँ। आज धेरै उकुस मुकुस भएको यहाँले आफ्नो भनाइहरू प्रस्तुत गर्नुभएको छ।
हजुर,
अब यो अहिलेको घटनाले आउँदो वर्षबाट the super मम यो कार्यक्रमलाई अगाडि बढाउनको लागि केही समस्या होला कि नहोला, यदि कन्टिन्यू रूपमा लानुभएको खण्डमा?
अहिले यस्तो भइरहेछ। अहिले चाहिँ के भयो भने अब यो त्यो सो जुन दिन सक्सेस भयो त्यहाँ पनि मेरो कोलोनीको आन्टीहरू होइन, दिदीहरू जो चाहिँ जसले सोलाई एकदम मन पराउनु भयो उहाँहरू र उहाँको साथीहरू जतिले हेर्न आउनु भएको थियो उहाँहरू अहिले पनि the super मम भन्ने प्रोग्राम मैले गरेँ भने उहाँहरू पार्टिसिपेट गर्न आउन रेडी हुनुहुन्छ। तर अब यो विधान अनुसार वर्षको एकचोटि मात्रै गर्ने भनिएको भएर म वर्षको एकचोटि मात्रै यो प्रोग्राम गर्छु। यो गर्दाखेरि 50-60 जना मम्मीहरू चाहिँ यसमा पार्टिसिपेट गर्न आउन रेडी हुनुहुन्छ। त्यही भएर यसलाई यो गर्नलाई कसैले छेक्दैन, कसैले रोक्दैन, म हरेक वर्ष गर्छु। र म अर्को कुरा उहाँलाई के भन्न चाहन्छु भने यो हामीले चाहिँ प्रोग्रामको सुरु गर्दाखेरि जस्तो स्पोन्सर लिँदाखेरि होइन, अनि त्यसपछि फर्म भर्दाखेरि काट्ने रिसिप्ट भनेर काटेको है, उहाँले मलाई के पनि रिसिप्ट दिनुभएको छैन भन्नुभएको छ। मैले चाहिँ सबैलाई फर्मको पनि रिसिप्ट दिएको छु र स्पोन्सर गर्ने व्यक्तिलाई पनि यो रिसिप्ट दिएको छु। र यसमा चाहिँ मैले कार्बन पेपर दुईवटा रेडी गरेँ, मैले यसरी कार्बन पेपर राखेको छु होइन, उहाँलाई पनि कार्बन पेपर राखेर एउटा दिएको थिएँ है। यो उहाँले वान्टेडबाट पैसा ल्याउनु भएको रे होइन, यो उहाँकै साइन हो, अघिको साइन र यो साइन सेम छ होइन। यो उहाँले साइन गर्नुभएको हो, वान्टेडबाट उहाँले मलाई 10,000 दिनुभयो भनेर त्यो आफै राख्नु भएको छ होइन। तर यहाँ चाहिँ उहाँले के गर्नुभएको छ भने हाम्रो मास्टरनी म्याडम हुनुहुन्छ होइन, उहाँले चाहिँ रिसिभ विथ thanks from भनेर वान्टेडको नाम लेख्नुपर्ने ठाउँमा करुणा रिजाल लेख्नु भएको छ। हेर्नु है, उहाँ चाहिँ मास्टर डिग्री गरेको मान्छे हो है। यसमा चाहिँ के हुन्छ भने नि करुणा म्याम, यो जसले दिन्छ नि त्यहाँ यसमा चाहिँ उहाँको नाम हुनुपर्छ क्या यहाँ। जस्तो यो हाम्रो डोल्मा शेर्पा भन्ने पनि यो प्रोग्रामको चाहिँ स्पोन्सर हुनुहुन्थ्यो, मैले रिसिभ विथ thanks भनेर डोल्मा शेर्पा भनेर यहाँ लेखाएको छु नि, त्यस्तै यहाँ तपाईँको चाहिँ वान्टेड सहकारी भनेर हुनुपर्ने ठाउँमा तपाईँले झुकेर हो या बिर्सेर हो या आत्तिएर हो के भएर हो यहाँ चाहिँ करुणा रिजाल भनेर लेख्नु भएको छ। र यो तपाईँको साइन हो, यो मैले बनाएको होइन। उहाँले चाहिँ के भन्नुभयो भने यहाँ कार्बन पनि छैन, उहाँले चाहिँ पुजना कार्बन यो अगाडिको पेपर पनि च्यातिएछ होइन, उहाँले मैले कार्बनै दिएको थिइनँ भनेर भन्नुभयो र आफै लेखेर ल्याउनु भएको रहेछ यो है। जबकि मैले कार्बन त यसमा राखेपछि त हराउँदैन नि त, लेख्दै जाँदा त यो कार्बन त यहीँ गाडिँदै जान्छ नि त होइन। त्यही भएर उहाँले हरायो भनेर यसरी वान्टेडको चाहिँ उहाँले यसरी ल्याउनु भएको छ, 10,000 दिएको भनेर आफैले साइन गरेर आफ्नै नाम लेखेर ल्याउनु भएको छ। अनि अर्को कुरा के भन्दाखेरि मैले पुजनालाई चाहिँ पुजना तिमीले यत्रो प्रोग्राम त गर्दैछौ, तर यो प्रोग्राम चाहिँ यो अफिस चाहिँ कम्पनी चाहिँ दर्ता छ कि छैन भन्दा पुजनाले चाहिँ ला भाउजू मैले त बिर्सेँ, अब चाहिँ दर्ता गर्छु भनेर जुन झुट बोल्नु भएको छ त्यसको प्रमाण हो यो। एक वर्ष भयो मेरो कम्पनी दर्ता भएको, केट्स इन्टरटेनमेन्ट। र यहाँ हेर्नुहोस् प्यान है, यो प्यान एक वर्ष दर्ता भइसक्यो। र मेरो कम्पनीबाट मैले अवार्ड प्रोग्राम गर्न पाउँछु, मैले ब्युटी पेजेन्ट गर्न पाउँछु, इन्टरटेनमेन्ट सम्बन्धी सबै प्रोग्राम गर्न पाउँछु, फिल्म बनाउनु पाउँछु, एड बनाउनु पाउँछु, सबै बनाउनु पाउँछु भन्ने यसमा विधान छ। यो कम्पनी दर्ता भएको एक वर्ष भयो। र यो केट्स भनेको चाहिँ मेरो दुईवटा छोरी काश्मीरा र तेजस्वीको नाममा मैले KA र TE लिएर बनाएको नाम हो यो केट्स भन्ने। मैले यो कम्पनी उनीहरूको नाममा खोलेको है। यो कम्पनी दर्ता भएको एक वर्ष भयो। त्यसैले तपाईँ झुट नबोल्नुहोस् भन्ने कुराको प्रुफ हो यो। र यो मैले कर तिरेको एक वर्ष, मेरो अफिसको चाहिँ तपाईँहरूलाई थाहा छ होला भाडाको पनि कर तिर्नुपर्छ भनेर मैले एक वर्षको कर पनि तिरिसकेको छु। त्यही भएर यो यस्ता वाहियात अफवाहहरू फैलाएर मलाई बदनाम नगर्न खोज्नुहोस्। यसले तपाईँ आफै बदनाम भइराख्नु भएको छ, तपाईँ आफै हाँसोको पात्र बन्नु भइरहेछ है। मसँग होइन, मलाई त सबैले चिन्नु भएको छ पुजना प्रधान भन्ने कस्तो हो भनेर। त्यही भएर तपाईँ आफ्नो कुरा गर्नुहोस्, मेरो पर्सनल लाइफमा तपाईँहरू कसैले पनि दखल दिन जरुरी छैन। पर्सनल टक गर्ने होइन, यहाँ the super ममको मात्रै टक गर्नुहोस्, the super ममको विषयमा न्याय माग्नुहोस्, अर्काको पर्सनल लाइफमा नछिर्नुहोस् तपाईँहरू। म पनि तपाईँहरूको पर्सनल लाइफमा छिरेको छैन, मेरो लाइफमा पनि नछिर्नुहोस् भन्न चाहन्छु म तपाईँहरूलाई।
यति बेला यो घटनाले गर्दाखेरि आम दर्शकहरूको तर्फबाट पनि पुजना प्रधान यस्तो नहुनुपर्ने हो अथवा केही पक्षहरूबाट पुजना प्रधानले गरेको काम गलत हो भन्ने किसिमको टीका टिप्पणीहरू पनि मैले पढ्न पाएको छु युट्युबको तल कमेन्ट बक्समा। उहाँहरू आम दर्शकहरूलाई कसरी छर्लङ्ग पार्नुहुन्छ कि पुजना प्रधान ले यो कार्यक्रम सम्पन्न गरिरहँदाखेरि कुनै आर्थिक चलखेल र विभिन्न यो मिडियामा आएका हल्ला छन् त्योबाट पुजना प्रधान चोखो छ भनेर कसरी प्रश्न पार्नुहुन्छ?
यस्तो छ, उहाँहरूले जसरी आफूलाई प्रेजेन्ट गरिराख्नु भएको छ, अस्तिसम्म उहाँहरू के अरे यो च्याटिङको कुरामा आउनुभएको थियो होइन, त्योबाट पनि केही नभइसकेपछि जसरी उहाँहरूले चाहिँ अहिले अस्ति हिजोको भिडियोमा त टोटल्ली उहाँहरूले झुट बोल्नु भएको छ। इभन उहाँहरूले मेरो मम्मीको नाम पनि लिनुभएको छ, जबकि मेरो मम्मी यसमा कहीँ कतै इन्भल्भ हुनुहुन्न होइन। मेरो मम्मीले पैसा खाए जस्तो यस्ता चिप र तुच्छ कुरा गरेर जसरी आउनु भएको छ, मैले उहाँको अफिसमा जागिर मागेर के मागेर भनेर यस्ता झुटा कुरा गरिसकेपछि चाहिँ मैले कसैलाई केही क्लियर गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हिजोको उहाँहरूको भिडियो टप टु बटम एकदम झुटो छ, सबै झुट, सबै झुट, एक एक झुट। र किन त्यो मान्छेलाई अस्तिसम्म नआएको कन्टेस्टेन्टलाई चाहिँ तपाईँहरूले ल्याएर रुवाएर के गर्नु खोज्नुभएको? त्यो इमोसनल ब्ल्याकमेल गर्नु खोज्नुभएको हो नि त। तर राम्रो गर्नुभयो उहाँले कि सत्य बोलिदिनु भयो कि मैले नै हो बाइक मागेको भनेर भनेको अहिलेको उहाँहरूको आक्रोश किन हो भन्ने त त्यहाँबाट प्रुफ भयो नि त। उहाँले मलाई बाइक लिन्न मलाई जिताउँछु भन्दा पनि मैले नजितेको भएर अहिले होइन त उहाँहरू मिडियामा आएर बोल्नुभएको। करुणा रिजालजीको 6 जना कन्टेस्टेन्ट मध्ये मैले कसैलाई जिताएन भनेर त हो नि उहाँ मसँग रिसाउनु भएको हो कि होइन? अनि उहाँले के भन्नु भने मेरो जेठानीको घरमा यो छ त्यो छ, टिभी माग्यो रे, हाँसो मर्दो कुरा रे। यो हाँसो मर्दो कुरा होइन, मैले झुट बोलेको होइन। मैले अहिलेसम्म टिभीमा जे जे बोलेको छु, मिडियामा जे जे बोलेको छु, एउटा एउटा कुरा सत्य बोलेको छु है। तपाईँ, म र तपाईँको हस्बेन्ड तपाईँहरूको यो जेभियर कलेजमा स्पोन्सर माग्न जाँदाखेरि तपाईँले मलाई पुजनाजी हाम्रो जेठानीको टिभी बिग्रेको छ, टिभी उहाँलाई पारिदिनुपर्छ भन्नुको अर्थ त तपाईँले उहाँलाई फर्स्ट रनर अप बनाउनु पर्छ भन्नु खोज्नुभएको हो नि त इन्डाइरेक्टली होइन। मैले चाहिँ ह्या ब्याउजू यस्तो नचाहिने कुरा नगर्नु, मान्छेले जित्यो भने आफ्नो खुबीले जित्नुपर्छ भन्दा उहाँको हस्बेन्ड चाहिँ हाँस्नु मात्रै भयो, उहाँले के पनि भन्नु भएन। अहिले मेरो जेठानी, मैले तपाईँको जेठानीको नाम कहीँ पनि लिएको छुइनँ, तपाईँले भनेको भनिरहेको छु है। मैले तपाईँको जेठानीको नाम लिएको छुइनँ, मैले तपाईँहरूको फ्यामिलीमा इन्टर गरेको छैन बोल्नलाई, त्यही भएर तपाईँहरू पनि मेरो फ्यामिलीको बारेमा इन्टर नगर्नुहोस्। अर्को कुरा, हिजो गीता दाहालजीले के भन्दै हुनुहुन्थ्यो भने पुजनाजीले चाहिँ हाम्रो अमृता शर्माजीले चाहिँ बच्चा एडप्ट गरेको कुरा गर्नुभयो भन्नुभयो। उहाँले पार्टिसिपेट गर्दा मलाई थाहा थिएन, अहिले मलाई थाहा भयो। र म कसै त्यहाँ मेरो गुण कोलोनीमा 160वटा घर छ हो, तर म कसैको पनि घरमा गएको छुइनँ, त्यो तपाईँहरूले सोध्नु सक्नुहुन्छ है। यो फर्म पनि मैले पुर्याएको होइन, मैले बच्चाहरूलाई भर्न लगाएको हो। त्यो भरेर कतिले अफिसमा ल्याएर दिए र कतिले नदिएको खण्डमा मैले एक दुई ठाउँमा कलेक्ट गर्न उहाँले भनेको जस्तै म एक दुईचोटि उहाँकोमा गएको छु। उहाँले बोलाउँदाखेरि एकचोटि फर्म लिनलाई, अर्कोचोटि टिकटको पैसा लिनलाई उहाँले बोलाउँदा म गएको हो है। अनि त्यसपछि अर्को गीताजीले के भन्नुभयो भने अमृता शर्माले चाहिँ बाल शोषण गर्यो भनेर पुजनाले भनिरहनु भएको छ भने मैले कुन चाहिँ मिडियामा बोलेको छु त्यस्तो कुरा? कुन चाहिँ मिडियामा बोलेको छु? अहिलेसम्म पनि कुनै कुरामा बोलेको छुइनँ, तपाईँहरू आफै बोलिराख्नु भएको छ है। उहाँले चाहिँ बाल शोषण गरेको, उहाँले चाहिँ के अरे बच्चालाई सरकारी स्कुलमा पढाएको भनेर मैले त अहिलेसम्म कुनै पनि मिडियामा भनेको थिइनँ। मैले पनि तपाईँले भनेपछि थाहा पाएँ यो कुरा। भनेको चोरलाई खुट्टा तान भन्दाखेरि फुत्त तान्छ भने जस्तै अमृता शर्माजीलाई मैले चाहिँ अब उहाँले यस्तो यस्तो गरिराख्नुपर्छ जितेर पनि भन्दाखेरि उहाँले अगाडि गएर क्राउन खोलिदिनु भयो होइन। अनि उहाँको बच्चा एडप्ट गरेको मैले थाहा पाएँ भनेपछि उहाँहरू बाल शोषणको र सरकारी स्कुलको कुरा ल्याइराख्नु भएको छ। यतिबाट बुझिन्छ नि त छर्लङ्गै को गलत को सही भन्ने कुरा। मैले अहिलेसम्म मिडियामा नबोलेको कुरा उहाँहरूले बोल्यो भन्दै हुनुहुन्छ, मैले अहिलेसम्म बोलेको थिइनँ। हिजो उहाँको भिडियो हेरेपछि मैले बोलेको हो र मैले अझै पनि भन्दैछु उहाँले बाल शोषण गर्नुभएको छ या सरकारी स्कुलमा पढाउनु भएको छ, मलाई त्यो थाहा थिएन, उहाँले भनेपछि थाहा पाएँ मैले मिडियाबाट है। त्यही भएर यस्ता वाहियात कुरा झुटा कुरा गरेर जित्न नखोज्नुहोस्, सक्नुहुन्छ सही कुरा ल्याउनुहोस्। मेरो ब्याङ्कमा अब त के सही कुरा भन्ने, अब सिधै तपाईँहरूले चाहिँ ब्याङ्कको स्टेटमेन्ट लिएर आउनुहोस्, त्यसमा 25 लाख देखाउनुहोस्, त्यो देखाउनु भयो भने म मेरो गल्ती स्वीकारौँला होइन, अनि जे सजाय भोग्नुपर्छ भोगौँला। ब्याङ्कमा 25 लाख छैन भने त तपाईँहरू 100 के 1000% रङ हो भन्ने कुरा त प्रुफ भयो। त्यही भएर मेरो दर्शकबिनहरू जो मलाई नेसनल इन्टरनेसनलबाट मलाई हेरिराख्नु भएको छ, जसले तपाईँ मलाई चिन्नुहुन्छ पुजना प्रधान भनेर, मलाई यति रङ, यति गलत बनाउनु खोज्नु भएछ हाम्रो प्रोग्राम कोअर्डिनेटरले। यो सबै उहाँको रिस, क्रोध र आक्रोश हो भन्न चाहन्छु। उहाँले मलाई बदनाम गर्नलाई यो सबै गर्दै हुनुहुन्छ। उहाँ हामीले हिसाब देखाएन भन्नुहुन्छ। हामी एभ्री विक हिसाब गर्थ्यौँ, प्रोग्राम हुनुभन्दा एक हप्ता अगाडि चाहिँ हिसाब गर्न नपाएको हो। त्यसपछि उहाँले प्रोग्राम सकिसकेपछि मैले हिसाबमा बसेको भए त्यो राज कर्मचारीले पठाएको पैसा के हो, अर्को स्पोन्सरले पठाएको पैसा के हो भनेर मैले उहाँलाई क्लियर गर्न पाउँथेँ नि त। तर त उहाँहरू त हिसाबमा नबसिकन नै मैले पैसा खायो भनेर आएपछि त म अब किन हिसाब देखाउनु पर्यो त उहाँलाई, हो कि भन्नु न? हिसाब त हुन्छ नि त, प्रोग्राम सकेपछि टिम मिटिङ हुन्छ, हिसाब हुन्छ, कहाँबाट कति आयो, कहाँ कति गयो भन्ने कुरा त लास्टमा हुने कुरा हो नि त। तर उहाँले यो मौका नदिकन चाहिँ आफ्नो सबै रिस, आक्रोश, आवेग सबैलाई पोखिसकेपछि अब उहाँहरूलाई हिसाब दिन पनि मलाई जरुरी छ जस्तो लाग्दैन। मैले उहाँहरूले टिभी र वासिङ मेसिन उहाँहरूले चिनेको मान्छेबाट ल्याएको हो, मैले त्यहाँ 58,000को चेक दिएको छु होइन। त्यसपछि टोकन अफ लभको मैले 26,000 तिरेको छु, उहाँहरूले 50,000 तिर्नुभयो होला। अस्तिसम्म पनि उहाँहरूले 4वटा बडीगार्ड ल्याइदिनु भएको थियो प्रोग्रामको दिनमा। उहाँको हस्बेन्डले मलाई बडीगार्डको पैसा दिनु भनेर भन्नुभयो, जबकि उहाँहरू पनि पार्टनर हुनुहुन्थ्यो, उहाँहरूले दिइराख्दा पनि केही फरक पर्दैन थियो, पछि मैले दिन्थेँ होइन। तर त्यो पनि उहाँहरूले मलाई ल चेक काटेर दिनुहोस् भनेपछि मैले त्यो 6,000को चेक पनि उहाँलाई काटेर दिइसकेको छु। मैले सबैको पेमेन्ट क्लियर गरिदिइसकेको छु। अब केही व्यक्तिहरूलाई पेमेन्ट गर्न बाँकी छ, जुन चाहिँ अहिले अकाउन्टमा पैसा छैन ब्याङ्कको, अब केही स्पोन्सरहरूले दिन पनि बाँकी छ होइन, त्यो उठाइसकेपछि उहाँहरूको दिने हो। त्यही भएर यस्ता झुटा कुरा गरेर मलाई बदनाम गर्न खोजेर करुणा रिजालजी तपाईँ मिडियामा आउनुभयो, तपाईँलाई बधाई छ होइन। तर मेरो सबै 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 दर्शकलाई म के भन्छु भने उहाँ एक नम्बरको फ्रड र झुटो मान्छे हुनुहुन्छ। उहाँले कसैको चरित्र हत्या गरेर उहाँ बदनाम गर्न खोज्दै हुनुहुन्छ। उहाँले आफूलाई राम्रो बनाउन, आफूलाई मिडियामा छाइराख्न यो सबै झुट बोल्नु भएको हो। म उहाँहरूलाई के गर्छु भने उहाँहरूले ब्याङ्कको स्टेटमेन्ट ल्याउनुहोस्, मेरो अकाउन्टमा 25 लाख भएको ल्याउनुहोस्, त्यसपछि म के सजाय भोग्नुपर्ने म भोग्न तयार छु। अब यो यहाँ अब आज यो डबलीबाटै म के भन्न चाहन्छु भने यो मलाई दोहोरी खेलिराख्नु छैन है। यो मलाई उहाँले बोल्ने, फेरि मैले चाहिँ त्यसको खण्डन गर्नुपर्ने, फेरि एउटाले बोल्ने मैले त्यसको खण्डन गर्नुपर्ने, मलाई यो नेसेसरी लागेन। मेरो हजारवटा काम छ, तपाईँहरू जस्तो हस्बेन्डले कमाएर घरमा ल्याइदिने आरामले सोखले खाएर बस्ने म होइन, मैले आफै काम गर्नुपर्छ। त्यही भएर मेरो फुर्सद छैन यसरी मिडियामा दौडी दौडी चाहिँ आफ्नो खण्डन गरिराख्नलाई मेरो फुर्सद छैन। तपाईँहरू जस्तो फुर्सदिलो मान्छे होइन म, मेरो धेरै योजना छन्, धेरै काम छन्, मैले धेरै काम गर्नुपर्छ। त्यही भएर आजबाट म मिडियामा बोल्न आउँदिनँ। The super ममको बारेमा चाहिँ यो अब मेरो अन्तिम भर्सन हो यो है, अन्तिम चाहिँ इन्टरभ्यू हो। म यसबाट अब केही पनि इन्टरभ्यू दिन चाहन्न। दिनु पर्यो भने जुन दिन उहाँहरूले मेरो 25 लाखको स्टेटमेन्ट ल्याउनुहुन्छ, मलाई देखाउनुहुन्छ यी तपाईँले खाएको रहेछ 25 लाख, तपाईँले जिताएको रहेछ 25 लाख भनेर ल्याउनु भयो भने अनि त्यसपछि बोल्नुपर्ने हो कि कहाँ गएर सजाय भोग्नुपर्ने हो कि म त्यसको लागि रेडी छु। तर अबदेखि चाहिँ म यो विषयमा केही पनि कुरा गर्न चाहन्नँ। उहाँहरू जाओस् मिडियामा, बोलोस्, जति झुट बोल्नु छ बोलोस् होइन, म सुन्छु, हेर्छु, हाँस्छु, किनकि उहाँहरूको कुरामा यति पनि यथार्थ छैन। मैले अस्ति जुन कुरा भनिरहेको थिएँ कि उहाँहरूले जिताएन भनेर, उहाँहरूले भनेको कुरा मानेन भनेर मलाई यो आरोप लगाइराख्नु भएको छ भनेको थिएँ। हिजो गीताजीले प्रुफ पनि गर्नुभयो, हो मैले बाइक मागेको थिएँ भनेर। अनि उहाँ मैले बाइक मागेको थिएँ जिताऊ भनेर भनिसकेपछि उहाँ किन मिडियामा आएर रोको, उहाँ किन मेरो हस्बेन्डले मलाई यस्तो गर्यो भन्नुभएको? तपाईँहरूको म्यासेज छ मसँग, गीताजी तपाईँले मलाई मेरो हस्बेन्डले यस्तो गरिरहेछ उस्तो गरिरहेछ भनेर पठाएको म्यासेज छ मसँग, तपाईँहरूको रोएर पठाएको म्यासेज छ मसँग है। तपाईँमध्ये कोहीले रोएर पठाएको मलाई चाहिँ यस्तो भनिरहेछ भन्दा मैले तपाईँहरूलाई मोटिभेट गरेको, त्यस्तो नगर्नु, त्यसरी हार नमान्नु, आउनु यसमा भनेर मैले तपाईँहरूलाई मोटिभेट गरेर बोलाएको हो है। अहिले तपाईँहरू आफैले प्रुफ गर्नुभयो कि तपाईँहरू करुणा रिजालको साइडमा हुनुहुन्छ। किन साइडमा हुनुहुन्छ? तपाईँहरूलाई उहाँले नै ल्याउनु भएको हो। किन रिसाउनु भएको मसँग आक्रोश? किनकि मैले तपाईँलाई जिताएन भन्ने कुरा त तपाईँहरू आफैले प्रुफ गरिदिनु भयो। त्यसको लागि एकदम म खुसी छु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ, हामीलाई समय दिइदिनु भयो
हस्, thank you. अबदेखि चाहिँ म काहीँ पनि बोल्न चाहन्न यति नै।
यो विषयमा।
यो the super ममको विषयमा चाहिँ सिद्धियो, मेरो भनाइ सिद्धियो। उहाँहरूले म आज किन आएको भन्दा जुन जुन उहाँहरूले झुटो आरोप लाउनु भएको थियो, जस्तो मेरो कम्पनी दर्ता भएको छैन, मेरो मम्मीले चाहिँ उहाँसँग खर्च लिनुभयो, मेरो चाहिँ काम छैन, मैले नालापानी फिल्ममा पैसा हालेको भन्नुहुन्छ उहाँ आफै होइन, पुजना प्रधानले नालापानीमा पैसा हालेको छ भन्नुहुन्छ, फेरि मेरो आर्थिक अवस्था दयनीय छ भन्नुहुन्छ, मैले चक्लेट फिल्म बनाएको छु त्यो उहाँले पैसा हालिदिनु भएको होला, होइन? मेरो कम्पनी, मेरो अफिसको रेन्ट उहाँले तिर्दिनुहुन्छ होला। मेरो अफिसमा 5 जना स्टाफ हुनुहुन्छ, उहाँको तलब पनि सायद उहाँले दिनुहुन्छ होला, होइन? त्यही भएर सबै उहाँले गरिदिने भएर म चाहिँ उहाँको कलेजमा है, उहाँको कलेज हो है त्यो, उहाँको कलेजमा चाहिँ काम माग्न जानुभयो भन्नुहुन्छ। अलिकति लाज सरम राखेर बोल्ने गर्नुहोस् करुणा रिजालजी, प्लिज है। यति हो मेरो कुरा।
दर्शक महानुभावहरू, यो घटनाको विषयमा यहाँहरू छर्लङ्ग भइसक्नु भएको छ र यो सामग्री हेरेर साथ दिनुभयो। अझै पनि अन्य मित्रहरूलाई पनि छर्लङ्ग पार्नका निमित्त यहाँहरूले सेयर गरेर साथ दिनुहोला। यतिन्जेलसम्म यहाँहरूले हामीलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। आजलाई हामी अतिथि पाहुना पुजना प्रधानज्यूको साथमा छुट्टिन्छौँ। बाई।
नेपाली गीत संगीत र स्रष्टा अनि तीभित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.कम। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.कम।